होइन,
समय सकिएको छ।
हजारको रगतले पोल्छ, यो पोलेको हो,
तिमीले मारेको थियो, एमाले मारेको थियो,
एकछिन
मारेको हो।
एमाले मारेको नि त,
प्लिज काम डाउन।
यस्ता असभ्य
काङ्ग्रेसले मारेको होइन,
एकछिन एकैछिन
जङ्गली
काङ्ग्रेसले मारेको, काङ्ग्रेसले
एकछिन
लेभल नमिल्ने।
एमाले मारेको लेभल होइन यस्ता।
तपाईँहरू एकैछिन एकछिन। सबैलाई नमस्कार, म याजबी ताम्राकार, क्रस फायरमा हार्दिक स्वागत छ। र देशको अवस्था निकै नाजुक छ र पछिल्लो समयमा आर्थिक रूपले हामी निकै कमजोर स्थितिमा पुगेकै छौँ र सरकार एउटा हिरो बनाउने अर्कोलाई ढाल्ने यो रणनीति निकै तीव्र रूपले नेपालमा चाहिँ जारी भइरहेको छ। नेपाल प्रयोगशाला मात्रै त होइन नि, होइन? जनताका मूलभूत समस्याहरू आज पनि जिउका तिउ छन् र कर्णालीमा जानुहोस्, अहिले सिटामोल नपाएर मर्नुपर्ने स्थितिको सिर्जना भएको छ र व्यथा लागेकी आइमाई जो चाहिँ महिला छन्, नारी छन्, उनलाई हामीले सम्मान गर्नुपर्छ, सल्युट गर्नुपर्छ, तर मृत्युको मुखसम्म पुग्न बाध्य भएको कुरा तपाईँहरूलाई जानकारीमै छ। र देशभित्र आफ्ना नेताहरू भ्रष्ट हुँदाहुँदै पनि संरक्षण गर्ने परिपाटी यो अहिलेको होइन, उहिलेदेखि नै निकै कन्टिन्यू जारी छ। रूपान्तरण भन्नुहुन्छ, परिवर्तन भयौँ भन्नुहुन्छ, हामी अझै करेक्सन भएर अगाडि बढ्यौँ भन्नुहुन्छ, त्यो भाषामा र भाषण र इन्टरभ्यू मात्र सीमित भयो, तर इम्प्लिमेन्टेसनको बाटो खोइ? आज प्रश्न देखिएको छ। दुईजना युवा नेता हुनुहुन्छ हामीसँग, मङ्गल सिंह प्रजा हुनुहुन्छ, उहाँ नेकपा माओवादी केन्द्रका युवा नेता हुनुहुन्छ, उहाँलाई स्वागत।
धन्यवाद, नमस्ते।
र त्यसै गरी रामप्रसाद रिजालजी हुनुहुन्छ, नेकपा एमालेका युवा नेता, तपाईँलाई पनि स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुर, भनेपछि आज दुईजना कट्टर हनुमानलाई मैले बोलाएँ भन्यो भने फरक पर्ला माओवादीको र एमालेको?
यस्तो छ, अब यो हनुमान भन्ने विषय एमालेको सुन्नुहोस्, होइन नाना, यस्तो हो नि त, हामी त मङ्गलसिंह प्रजा चाहिँ देशको जनताको मुक्तिको निम्ति सशस्त्र हतियार नै बोकेर आएको मान्छे हामी एक होइन।
होइन, पार्टीलाई संरक्षण गर्ने बिना हतियारको सेना हो भन्दै दुईजनाले एकदमै पार्टीलाई निकै आफ्ना नेतालाई, नेतृत्वलाई
आज यो देशमा जति पनि आमूल परिवर्तन भयो, हो हो, नै हनुमान होइन, यहाँ सुन्नुहोस् पहिला, हामी प्रचण्डको अन्धभक्त होइनौँ, हामी देश र जनताको निम्ति मर्न मार्न तयार भएर बन्दुक कलम समाउने हातहरूले बन्दुक समाएर आएको मान्छेहरू हौँ।
प्रचण्ड सँगसँगै देशको हनुमान। एकैछिन, हिजो केपी शर्मा ओलीलाई अध्यक्ष मान्नुभयो, हिजो केपी शर्मा ओलीलाई अध्यक्ष मान्नुभयो, आज विरोध गरिराख्नु भएको छ नि, किन?
यदि अनि अर्को विषय हनुमान नै होइन, त्यो मान्ने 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 बेलामा मान्ने हो, हान्ने बेलामा हान्ने हो, ठोक्ने बेलामा ठोक्ने हो, ठोके हान्ने बेलामा खाने हो। हनुमान भएर भन्नुभयो, त्यो हनुमान चाहिँ को भन्दाखेरि उहाँ जस्तै मान्छे एक, र तपाईँको सूर्य थापा जस्तै मान्छे नै हनुमान एमाले छ नि त, माओवादीको कुनै पनि मान्छे हनुमान हुन सक्दैन, महान क्रान्तिकारी मान्छे हो।
ओके, र आरपीजी ओके, सूर्य थापा र होइन, सूर्य थापाजीले त संसदमा
ल उहाँलाई बोल्न दिनुहोस्, ठिक छ,
मेरो पालो आयो, पालो
उठाउनुभयो, अब उहाँले भन्नुहोस् है एकैछिन।
ल ल ठिक छ, बोल्नुहोस्
पालो पालो बोल्यो
आरपीजी नेकपा एमालेको नेतृत्वमा सरकार छ, ऱ्यापिडली अगाडि बढिरहेको छ, तपाईँले स्पष्टीकरण पनि दिए हुनुहुन्छ,
तपाईँ।
अब
थाक्नु भएन, थकान लागेन?
यो देश बनाउने पार्टी नै नेकपा एमाले हो।
ओके,
केपी शर्मा ओलीको धेरै विरोध भइरहेको देखेको छु सामाजिक सञ्जालमा। उहाँले धेरै काम गरेर विरोध भएको। उहाँले के के काम गर्नुभयो भन्दा धरारा भूकम्प पछिको ढलेको धरारा बनाउनु भयो, भ्यू टावर बनाएको अवस्था छ, सुरुङ मार्ग खोलिरहेको अवस्था छ, घर घरमा चाहिँ पाइप सहितको ग्यास ल्याउने उहाँ दीर्घकालीन योजनामा हुनुहुन्छ। त्यस कारणले यो देशको एउटा राष्ट्रवादी स्वच्छ प्रधानमन्त्री केपी शर्मा ओली हो। र तपाईँले भने जस्तो यो देशमा 6-6 महिना 2-2 महिनामा सरकारहरू परिवर्तन भए, जनतामा वितृष्णाहरू बढ्यो। त्यो वितृष्णालाई अन्त गर्नु मुलुकका प्रमुख शक्तिहरू नेकपा एमाले र काङ्ग्रेस मिलेर सरकार बनेको। यसको प्रमुख उद्देश्य पहिलो कुरो संविधानको रक्षा गर्नु हो र अर्को दोस्रो उद्देश्य भनेको मुलुकको रक्षा गर्नु हो। त्यस कारणले तपाईँले मलाई केपी शर्मा ओलीको म तपाईँ हनुमान भने पनि हनुमान हो, झोले भने पनि झोले हो, किनभने केपी शर्मा ओलीसँग यहाँ सुन्नु, उहाँ मेरो कुरो, यहाँ मेरो कुरो सुन्नु, किनभने यहाँ सुन्नु तपाईँले नि
सूर्य थापाज्यूले संसदमा स्पष्टीकरण दिनुभयो, होइनौ भन्नुभयो, भनेको अहिले पछिल्लो समयमा तपाईँहरू पनि विचलित भएर ओलीज्यूबाट चाहिँ अत्यन्तै भनौँ न जुन पाउनुपर्ने लाभ नपाइसकेपछिको वितृष्णा हो, त्यो संसदमा उठेको कुरा।
होइन, मेरो कुरो सुन्नु, केपी शर्मा ओलीको म झोले हो, म हनुमान हो, किनभने केपी शर्मा ओलीसँग राष्ट्रलाई समृद्धि बनाउन, नेपालीलाई सुखी नेपाली बनाउनु उहाँसँग सपना छ। उहाँ सपना देखेको कारणले नेपालको अवस्था अहिले आर्थिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा अगाडि बढेको अवस्था छ। तपाईँले भने जस्तो अहिले वार्ड वार्डमा, गाउँ गाउँमा हस्पिटलहरूको विकास भएको छ। यो देशलाई कुरो गर्ने हो भने विध्वंस, प्रचण्ड नामको विध्वंसकारी आतङ्ककारीको जब यो देशमा राजनीतिमा उदय भयो, यो देश चाहिँ 50 वर्ष पछाडि पारिएको अवस्था छ।
सच्चा हनुमान आरपी रिजालजी होइन, तपाईँले आफैले घोषणा गर्नुभयो केपी शर्मा ओलीको सच्चा हनुमान,
मैले होइन, केपी शर्मा ओलीको यो मानेमा, यो मानेमा म हनुमान हो।
यो विषयमा मैले भन्छु एकछिन है,
यो हनुमान
माओवादीको
उहाँ हनुमानै हो, उहाँ यो देश खाने ऐँजेहरूको हनुमान हो, यो
हनुमान हो होइन?
उहाँ जस्ता आतङ्ककारीहरू, उहाँ
देशलाई बर्बाद बनाउनेको ऐँजेहरूको हनुमान हो उहाँ,
ओके, त्यसो
जस्ता
होइन?
मङ्गलजी
तपाईँको उहाँ अन्धभक्त हो, हामी आतङ्ककारी नै हो, उहाँहरू जस्तो फटाको निम्ति हामी आतङ्ककारी हो।
आतङ्ककारीहरू जसले आतङ्ककारीले यो देशलाई
तर देश र जनताको निम्ति महान क्रान्तिकारी हो। हामीले यदि 10 वर्षको युद्ध लड्ने थिएन भने आज उहाँको हनुमानको बा केपी ओलीहरू जेलमा हुन्थ्यो, जेलमा
उहाँहरू पालो पालो
एकैछिन 10 वर्ष
सडेको हुन्थ्यो नि त। हामीले ल्याइदिएको व्यवस्थामा मजाले प्रधानमन्त्री मर्ने, खाने, घिच्ने, देश लुट्ने,
10 वर्ष
पालो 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 बोलौँ है,
अझ हामीलाई गाली गर्ने, यस्तै भयो भने फेरि आतङ्क मचिन सक्छ,
एकैछिन
बुझिँदैन बुझिँदैन।
फेरि आतङ्क मचिन सक्छ, फेरि यस्तो भयो भने होइन
मङ्गलजी
यहाँ सुन्नु,
होइन नै सुन्नु होइन,
एकैछिन हतियार
नेकपा
पालो मेरो हो, पालो मेरो, उहाँले बोलिसक्नुभयो, उहाँलाई मैले 5 मिनट टाइम दिएको, म 5 मिनट बोल्नु पाउनुपर्छ होइन।
कस कहाँ पालो हो?
यहाँ सुन्नुहोस् अब, होइन होइन होइन
एकैछिन उहाँले त्यो क्लियर पार्नुहुन्छ, तपाईँ
म क्लियर पार्न पाउनुपर्छ है,
होइन मेरो पालो,
एकैछिन क्लियर पार्नुहोस्।
मैले क्लियर पार्न पाउनुपर्छ।
उहाँको पालो भइसक्यो सर, तपाईँको पालो भइसक्यो, सुन्नुहोस् यहाँ।
उहाँले भनेपछि तपाईँ रोक्नुहोस्।
अनि उहाँले के भन्यो अघि, सुरुङ मार्ग बन्यो अरे, यो बन्यो, हामी बनाएको थियो, उनीहरूले बनाएको।
यहाँ जुझ्न आएको, यहाँ सुन्नु, यो देशका
अहिलेसम्म 48 सालदेखि अहिलेसम्म के खान्छौ तिमीहरूले? के खान्छौ भनिदेऊ न भनेको यार।
झापामा टावर बन्यो, उहाँ टावरको कुरा।
टावर बन्यो होइन, टावर बन्यो होइन नि त। उनीहरूले अहिले तपाईँको चाहिँ उहाँले भन्नुभयो नि सुखी नेपाली समृद्ध नेपाल होइन नि, सुखी सुखी बामाले समृद्ध हनुमान,
बोल्नै नपाइने नसकोस् है त, वान बाई वान गरौँ है।
अब एकछिन मङ्गलजी म तपाईँको आउँछु एकैछिन।
सुखी मारवाडी, यसरी भन्नु पर्यो नि त।
यो हाम्रो कार्यक्रमको फर्मेट भनेको लगभग 1.5 मिनटमा सघाउने हो कि ठ्याक्कै, धेरै धेरै र
यहाँ सुन्नु, 1.5 मिनटमा सक्ने।
होइन, त्यो
र अर्को कुरो नि,
तपाईँलाई 1.5 मिनट,
हनुमान
यहाँ सुन्नु,
एकैछिन
बन्नु भएन नि त,
के नेकपा एमाले नभएको भए, यहाँ सुन्नु,
तपाईँ 1.5 मिनट प्रश्न धेरै उठ्यो, सरकारको नेतृत्व एमाले गरिरहेको छ होइन, र अहिले भ्रष्टाचार व्यापक छ, जनता निराश भए, बाहिर विदेशीको क्रम निकै हत्तै बढ्यो, अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले you're fraud भनेर सम्मका भने, यो
अब
भनिसक्यो
यहाँ सुन्नु न,
निकै लज्जाको, this is the subject of
भनिसक्यो।
अब यहाँ सुन्नु न, मेरो कुरो मजाले सुन्नुहोस्।
sin होइन यो एकदमै।
अब यस्तो
यो तपाईँको पालो
ओके
उहाँले सुन्नुहोस्
गइसकेको छ, तपाईँको पालो गइसकेको
अब
है, सुन्नुहोस्
छ, तपाईँ अलिक धैर्यता
एक उहाँलाई 1.5 मिनट,
तपाईँले राम्रो काम गर्थ्यो
राख्नु,
मङ्गलजी
भने
जङ्गली पारा नदेखाउनु,
एकैछिन
तपाईँको जङ्गली होइन, तपाईँ मान्छे हेर्दा हेर्दा जङ्गल जस्तो उहाँ हनुमान हो क्या, उहाँ केपी ओलीको ढेँडो हो नि उहाँ।
जङ्गली पारा नदेखाउनु है। मेरो पालोमा बोल्नै नदिने, बोल्नै नदिने, यस्ता जङ्गलीहरूसँग ल्याएको मलाई
एकैछिन मङ्गलजी
यो माओवादी युग हो, माओवादी ल्याएर ल्याएर व्यवस्थामा घिच्ने, अझ हामीलाई गाली गर्ने, पत्ता साफ हुन्छ, पत्ता साफ हुन्छ,
एक्लै राखेको भइहाल्छ नि। मेरो पालो है, म
एकैछिन
पत्ता साफ हुन्छ।
धैर्य
तपाईँको पालो
आज
धारण गरिरहेको छु।
एकैछिन मङ्गलजी
सुन्नुहोस् यहाँ, नै सुन्नुहोस् यहाँ, आज एमाले केपी ओलीले राम्रो काम गरेको भयो क्या, आज श्रद्धाञ्जली,
बोल्नै नदिने, बोल्नै नदिने,
होइन तपाईँ
ऱ्याप, चोर आयो, फटा आयो, लुटेर आयो भन्छ, उसैले
यस्ता बौलालाई ल्याएको बोल्नै नपाउनु
मङ्गलजी
भन्छ, भन्छ हो।
मैले, बोल्नै नपाउनु मैले। मेरो पालोमा त
एकैछिन
होइन होइन,
पाउनुपर्छ नि, मेरो पालोमा बोल्न पाउँ।
मङ्गलजी धैर्य
माओवादीलाई गाली गर्ने होइन, हामीले लडै ल्याएको व्यवस्था खाने,
यहाँ आतङ्की छैन, डराउँदैनौँ, तिमीहरूका
मङ्गलजी
घिच्ने, देश लुट्ने, मान्छे बेच्ने, गिरिबन्धु खाने होइन,
बन्दुकसँग डराउँदैनौँ हामी।
आरपीजी बोल्नुहोस् न एकैछिन,
भुटानी बनाएर बेच्ने, अझ हामीलाई गाली गर्ने।
कसरी बुझिन्छ? उनले नरोकी बुझिन्छ मैले
एकैछिन
गिरिबन्धु खाएको कसले हो?
बोलेको?
340 बिघा गिरिबन्धु खाने को हो भने?
ल एकछिन है। अब आरपीजी तपाईँ सघाउँ त डेढ मिनटमा ठ्याक्कै
बालाजार घिच्ने को? ठुलो कुरा गर्दैन यहाँ।
उहाँलाई मात्र दिनु न, म जान्छु बाहिर, उहाँले एक्लै
एकैछिन सर। ल ल उहाँले
नै बोल्नुहोस् न, बोल्नुहोस् न,
बोल्नुहुन्छ।
ल
किन जानु? म जान्छु, तपाईँ एक्लै बोल्नुहोस्, बोल्नु न।
अनि के त तपाईँ अनि सुन्नै नसक्ने?
ल ल एकैछिन मङ्गलजी
यहाँ सुन्नु, यो देशमा जुन होइन, मेरो हेर्नु त
तर हनुमान बन्ने होइन, हनुमान बन्ने होइन। के गर्यो? लोड सेडिङ हटाएको हामीले हो, यो बत्ती ल्याएको हामीले हो क्या, हामीले हो नि त,
एकैछिन एकैछिन सर, यसरी कार्यक्रम चल्दैन नि,
आफ्नो पाल,
हामीले हो।
एकैछिन
यो कार्यक्रम त्यस्तो होइन है।
होइन, त्यो
यस्ता मान्छेहरू
कार्यक्रम यसरी चल्दैन, एकैछिन एकैछिन
तपाईँ औँला पनि, हेलो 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 मित्र, होइन बोल्नुहोस् त, तपाईँ हनुमान बन्ने होइन नि त।
कार्यक्रमको अलिक आफ्नो पालोमा बोल्न पाउँदैन। आतङ्क सिर्जना नगर्नु यहाँ
होइन, आतङ्क हुन्छ,
ल
मिडियामा, यस्ता आतङ्क डराउँदैन तपाईँ।
आतङ्क हुन्छ, होइन, गुन्डाहरूलाई आतङ्क मचाउने हो, गुन्डाहरूलाई आतङ्क
आतङ्ककारीसँग किन जोड्नु मलाई?
आरपीजी तपाईँ पूर्व पुगेर आउनुभयो, जनताको घर घर
मचाउने नै हो।
होइन, मैले बोल्नै पाउँदिनँ कि यता रोक्नु पहिले,
पुगेर आउनुभयो, के छ झुपडीमा, के छ झुपडीमा, के चलिरहेछ जनताको झुपडीमा, कस्तो
होइन बोल्नुहोस् त, किन को रोक्नु तपाईँलाई, बोल्नुहोस् न,
यताको उत्तर दिन्छु म पहिले।
चलिरहेछ तपाईँलाई थाहा छ नि?
होइन बोल्नुहोस् न, तपाईँ बोल्नुहोस्
दुवैजनाले मलाई हान्ने,
समस्या छ, सरकारले
न। हान्ने होइन नि,
दुवैजनाले हान्ने, मैले बोल्नै
सुनेन हेरेन,
हानेको छैन, हानेको
नपाउने, जहिले पनि यसो गर्ने।
निकै गुनासो छ नि,
छैन,
तपाईँ कार्यक्रम चलाउन सक्नुहुन्न,
जनगुना। एकैछिन
सत्य कुरा बोल्ने हो,
छोड्नुहोस्, क्रस फायर
आरपीजीलाई बोल्न दियो, आरपी
होइन।
छोड्नुहोस्, टिभी छोड्नुहोस्, दुइटालाई मेन्टेन गर्नु तपाईँ ब्यालेन्समा राख्न सक्नुहुन्न भने
होइन एकैछिन मैले उहाँको माइक मैले क्यामेराम्यानलाई भनिसकेँ,
अब गर्न लाग्नु उहाँको माइक।
त्यो त बोल्नुहोस् न, तपाईँ बोल्नुहोस् न, तपाईँ बोल्नुहोस् न,
उहाँ एकैछिन होल्ड रहेको थियो, एकछिन तपाईँ बोल्नुहोस्
अब उहाँले भन्नुभयो यो देशमा आतङ्ककारी, आतङ्कको सिर्जना गर्ने माओवादी हो र डोनाल्ड ट्रम्पले फ्रड भनेको कारण पनि माओवादीको सशस्त्र द्वन्द्वमा आन्दोलनको नाममा, क्रान्तिको नाममा करोडौँ रुपियाँ चाहिँ माओवादीहरूले लुटेका छन्, ब्याङ्कका पैसा लुटेका छन्, जनताको पैसा लुटेका छन्। त्यस कारणले अहिले नेपाललाई चाहिँ अमेरिकाले के भन्नु फेड देशमा ठगेको पैसा भनेको चाहिँ माओवादीको द्वन्द्वको कालमा आतङ्क मचाएर ब्याङ्कहरू लुटेका पैसाको कारणले नेपाल त्यो अवस्थामा ग्रेट लिस्टमा पुगेको अवस्था हो। त्यस कारणले मैले भन्न खोजेको कुरो यदि यो नेकपा एमाले र काङ्ग्रेस जस्ता दलहरूले साथ नदिएको भए माओवादीको जनयुद्ध जुन धन कमाउनको लागि भएको रहेछ जनयुद्ध, अहिले माओवादीका नेताहरू जङ्गलमा भ्याकुर खाएर बसिराखेका हुन्थे कि माथि यमलोकमा पुगिसकेका हुन्थ्यो। त्यस कारणले यो परिवर्तन, यो गणतन्त्र, यो व्यवस्था ल्याउन नेकपा एमाले र काङ्ग्रेसले नसकाएको भए होइन, त्यस कारणले माओवादीको जनयुद्ध भनेको चाहिँ धन कमाउने युद्ध रहेछ
के गर्यो, के गर्यो? होइन, उहाँको कुरा ठिक छैन क्या, हनुमान हो क्या, हनुमान हो क्या, हनुमान हो क्या। हेलो, एकछिन है, एकछिन है मित्र,
एकैछिन। जनयुद्ध शब्द पनि
होइन,
एकछिन है मित्र है,
सबै एकैछिन,
मेरो
एकछिन है, एकछिन है मित्र है,
जनयुद्ध शब्द
धन कमाउने,
एकछिन है, एकछिन है, एकछिन
पनि
धन कमाउने युद्ध रहेछ,
है, एकछिन है।
मङ्गलजी जनयुद्ध शब्द पनि सबै ठाउँबाट हटाउनु पर्छ भन्ने
महाकाली बेचेको हो, महाकाली बेचेको कसले हो?
हटाउनु पर्छ
कोसी
मान्यता तपाईँलाई।
आतङ्क।
बेचेको कसले हो?
यो देशमा भौतिक संरचनाहरू नष्ट गर्ने, 17,000को रगतमा आल खेलेर
यो सारा गरेको कसले हो? होइन, माओवादी आएपछि जति पनि 17,000 मार्ने पनि काङ्ग्रेस हो,
मङ्गलजीको
17,000 मान्छे मारेर
एमाले हो, राजाहरू हो क्या।
मङ्गलजीको पालो, एकैछिन मङ्गलजीको पालो
17,000 जनतालाई मार्ने हत्यारा उनीहरू हो क्या, यिनीहरू हो नि त।
यस्ता
एकछिन।
यिनीहरूले मारे होइन, गाउँमा गएर जोत्दै बसेको मान्छेलाई त माओवादी भन्दै हानेको होइन, हानेको होइन। फेरि मर्न सक्छ 17 एकमा पर्छ मान्छेहरू, अत्याचार हो नि यो। हामी लड्ने, हामी मर्ने। आज मेरो गोलीको छर्रा होइन खाएर तपाईँको भएर आएको मान्छेहरूलाई होइन
10 वर्ष जनयुद्धमा तपाईँले पनि गोली खानुभयो,
लडेको मान्छे हामी। अझ अनि बैलगाडीहरू अहिलेको यो अवस्थामा सुन्नुहोस् क्या, ए एमाले ल्याएको, काङ्ग्रेसले ल्याएको गाला फुट्ने गरेर हाम्रो तिनीहरूलाई अत्याचार छ नि यो।
हतियार उठाएको मान्छे होइन? तपाईँले एमालेलाई तर्साउन खोजेको त होइन?
युद्ध हुन्छ, फेरि हुन्छ युद्ध, एक एक निस्न पर्छ हामी।
माओवादी युद्ध लड्थेन। अघि के भने ए एमाले नल्याए भए तिमीले जा भनेको नि होइन, तिमीले आइज भनेको नि होइन, देशको तपाईँको आधी 75% भूभाग हामीले कब्जा गऱ्यौँ, अनि तिमीलाई कसैलाई नजरबन्दीमा राखेको थियो, कसैलाई तिमी प्रधानमन्त्री बन्न योग्य छैन भनेर लात हानेको राजाले, हो नि, हो कि होइन? सत्यको इतिहास हेर्नु पर्दैन।
तपाईँ मङ्गलजी पोलाइटली बोल्नुहोस् है, यो नेसनल मिडिया हो, नेसनल मिडिया हो यो।
हनुमान बन्दिने झोले बन्दिने बोलिरहेको छु मैले, नेसनल छोडिदिनुहोस् क्या, म अन्तर्राष्ट्रिय नेसनल अन्तर्राष्ट्रिय मिडिया बोल्ने मान्छे हो। सुन्नुहोस् सुन्नुहोस्, म यहाँ ख्याल गर्नुहोस्।
होइन, तपाईँ युवा नेता सभ्य हुनुपर्छ।
अब म भन्ने उहाँलाई, उहाँले अघि आतङ्ककारी भन्नुभयो नि, यो एकदम तपाईँलाई यो शब्दले निकै तपाईँको चाहिँ जिन्दगीभर पोल्नेछ। नेपाली जनताले मुक्ति र मृत्युको कसम खाएर लडेको महान जनयुद्ध हो। 2028 सालमा एमाले तत्कालीन झाडे मालेले पनि होइन झापा विद्रोहको नाममा मान्छे काट्यो, तर सम्भव भएन, जेल पर्नु पर्यो।
अब तपाईँको पालो सक्यो मङ्गलजी, तपाईँ पालो सक्यो।
हामीले लडेको 10 वर्ष।
अब रामप्रसादजी निकै जस्तो अहिले एउटा जुन तपाईँहरूप्रति प्रहार भइरहेछ होइन,
आतङ्ककारी भन्नु पाउँदैन, आतङ्ककारी भन्यो भने ठिक ठिक हुँदैन मित्र।
हजुर,
सञ्जालदेखि लिएर सबै ठाउँबाट,
चोर भन्छ, चोर भन्छ, चोर भन्छ,
किन भ्रष्टाचार व्यापक भयो? ओली
अत्रिका त्यस्तो हुन्छ,
अब यहाँ सुन्नै
नेतृत्वको सरकार राजीनामा दिनुपर्छ।
त्यस्तो हुन्छ।
हो, यस्तो होइन, यो सबै देशमा भ्रष्टाचार बढेको, अपराध
सुध्रिनु पर्यो नि त, उहाँ सुध्रिनु पर्यो, केपीले सुध्रिनु पर्यो
मङ्गलजी तपाईँ एकैछिन है, मङ्गल
बढेको।
होइन।
प्लिज धैर्य गरिदिनुहोस्, तपाईँको पालो आउँछ,
मेरो पालामा बोल्न पाउँ न, उहाँलाई
तपाईँको
बोल्नुहोस् खुलेर।
आफ्नो आफ्नो।
कार्यक्रमको नाम चाहिँ क्रस फायर, अनि एउटा बोलेर सुनेर बस्ने हो।
अब हेर्नु
अब उहाँले तपाईँको सबैभन्दा पहिला के आतङ्ककारी भन्दै क्या, त्यो तपाईँ मलाई मात्रै काटेर भन्नु त
त मलाई बोल्नै पाइनँ, म साँच्चै रियल जान्छु है, म जिन्दगीमा टेक्दिनँ नि तपाईँको मिडिया। फेरि यो जहिले पनि तपाईँ मलाई यही तरिकाले गर्ने,
होइन एकछिन होइन एकैछिन,
ल ल ल बोल्नु त्यो होइन नि त, बोल्नुहोस् न उहाँले।
पागलहरूलाई ल्याउने, यहाँ
होइन
होइन म के भन्छु
बोल्नै नदिने, यस्ता
यो मान्छे
मङ्गलजी
अनुशासनहीन जङ्गलीहरूलाई ल्याउने, मेरो पालामा बोल्न पाउँदिनँ मैले,
पागल हो, हनुमान हो, जङ्गली ऊ, जो जङ्गली ऊ हो नि त,
एकैछिन एकैछिन
मेरो पालामा बोल्न नदिने
जङ्गली ऊ हो क्या, जङ्गली हो क्या,
एकैछिन उहाँलाई मङ्गलजी
यो को हो?
हामी त सरिया हो
यस्तालाई ल्याउने जहिले पनि, मेरो
प्लिज एकैछिन एकैछिन,
होइन।
पालो हो नि त, उसको पालामा
होइन
होइन यस्तै भयो भने
बोलेछु मैले।
एकैछिन मङ्गलजी एकछिन ल है, उहाँलाई एकैछिन सुनौ न।
यस्तो भने उहाँले एउटा होइन नि, मैले 1 मिनट बोल्नु, त्यसो बोल्नुहोस्, तपाईँ 5 मिनट बोल्नुहोस्। उहाँले आतङ्ककारी कसलाई भने, आतङ्ककारी कसलाई भने,
यहीँ आतङ्ककारी
होइन त्यो
कसलाई भने, कसलाई भने
यहाँ देखाइसक्यो त, बोल्ने किन फिर्ता लिन्छु?
शब्द फिर्ता लिनुहोस्, त्यो शब्द फिर्ता, किनभने
माओवादीले त्यो कुरा गर्नु
लिन्न म
आतङ्ककारी भन्ने शब्द कहीँ
कसलाई भने,
भन्छु।
पनि।
अहिले यहाँ आतङ्क,
28 सालमा भात खाँदै बसेको मान्छेको टाउकोमा बन्दुक हानेको
अहिले मैले यहीँ बोल्न पाइनँ, आतङ्क भयो, यहीँ आतङ्कित गरिसकेँ,
के हो यो? के हो यो? कुन भाषा हो यो?
ओके ओके, यहाँ आतङ्क भयो भन्ने फिल भयो उहाँलाई।
यहाँ आतङ्क भयो, मैले बोल्न पाएको छैन मेरो पालामा।
एकैछिन एकैछिन ल तपाईँ एकदम
आतङ्क होइन नि, जे पनि हुनसक्छ। यता बोल्नु
लु हेरौँ न, हेरौँ के गर्न सक्नु, हेरौँ।
ल एकैछिन मङ्गलजी, हस्
अब बोल्नै नपाउने मान्छे यस्तै
होइन,
होइन बोल्न मजाले होइन,
भिडाउनुहुन्छ।
बोल्दाखेरि राम्रो बोल्नु पऱ्यो नि त। आतङ्ककारी भन्यो, आतङ्ककारी भन्यो होइन,
तपाईँको आफ्नो अनुहार हेर्नु, पहिले अनुहार हेर्नु आफ्नो।
एकैछिन
आतङ्ककारी भन्यो होइन,
अब
एकैछिन है, होइन
आतङ्ककारी भन्यो नि त।
आतङ्ककारी नै हो तिमीहरू।
जनताको मुक्तिको निम्ति लडेर आएको हो हामी।
आरपीजी
17,000 मान्छे मारेर त्यो रगतले पोलिसकेको छ।
काङ्ग्रेसले मारेको, एमाले मारेको, अनि को थियो त्यतिखेर सरकार?
यहाँ सुन्नु, यो देशमा, यहाँ सुन्नु, यो देशमा जति हेर्नु त मेरो पालामा
हावा गफ गर्ने हो, एमाले मारेको। 17,000 मार्ने एमाले हो क्या? हेत्रिका यार,
एकैछिन एकैछिन है,
यो बोल्नै दिँदैन त यसले त,
गाउँमा गएर जोत्दै जोत्दै बस्यो भने मारे होइन।
एकैछिन मङ्गलजी
बोल्नै दिँदैन त, बोल्नै दिँदैन हो,
माओवादीलाई के पनि भन्यो होइन, माओवादीलाई ल्याएको व्यवस्थामा खाने अनि बोल्ने हो।
मङ्गलजी एकैछिन एकैछिन उहाँलाई
बोल्नै पाइँदैन।
माओवादी लडेर ल्याएको व्यवस्था
बोल्न आँटेको कुरो यसरी रोकेपछि आउँछ।
होइन
माओवादीले लडेर मरेर गोली खाएर जेल यात्रा सहेर ल्याएको व्यवस्था कुनै उखान टुक्केर ल्याएको होइन नि।
ओके ल्यायो, तपाईँको पालोमा राख्नुहोस् न, ठिक छ, तपाईँको पालोमा राख्नुहोस् भन्नु खोजेँ ती कुराहरू।
तपाईँलाई यो कार्यक्रम तपाईँले चलाउन सक्नुहुन्न है, आफ्नो पालोमा राखौँ न।
ओके ल ल
अब मैले भनेको यो देशमा जति अपराध बढेको छ, भ्रष्टाचार बढेको छ, तस्कर बढेको छ, यो माओवादीको द्वन्द्वको कारण र
फेरि ल होइन, अनि दुई तिहाई छ के हेरेको बस्यो भने अनि कस्तो अचम्म हो यो।
एकैछिन त्यो तपाईँले खोल्नु होइन, बालकोटमा जब एकैछिन
दुई तिहाई छ कि अहिले भने अनि के उल्टो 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 बोल्ने हो?
बोल्नै दिँदैन त।
होइन त्यो बेला
हस् तपाईँ उल्टो बोल्ने, दुई तिहाई छ हान्देऊ न भने क्या, हान्देऊ न।
मेरो कुरो बोल्छु नि,
कति भनेको हामीलाई
होइन अहिले
हेर्नु बोल्नै नदे,
सेन्टिमेन्ट भन्छ, हान्देऊ न
शक्तिशाली सरकार हो तपाईँको। ल ल
हेर्नु यो बोल्न पाइन्छ पाइँदैन,
होइन, हान्देऊ न, ठोक्देऊ न, ठोक्देऊ न यार,
अहिले
बोल्न पाइन्छ हेर्नु त पालो मेरो
ठोक्देऊ न, हान्देऊ न।
पाउँछ
मिल्दैन।
ल ल
मजाले, एकैछिन रोक्नु होइन
यो कुरो तपाईँ मिलाउनु कि यो कार्यक्रम रोक्नु, यो
यस्तो
मङ्गलजी एकैछिन, होइन मैले रोक्ने प्रयास गरिरहेको छु बाबा, हो
कार्यक्रम रोक्नु कि मिलाउनु? यो कार्यक्रम रोकिन्छ अहिले, फेरि प्रसारण हुँदैन नि।
नै उहाँ उल्टो भन्दा के बोल्नुहुन्छ? उल्टो भन्दा बोल्नुहुन्छ, सुल्टो बोल्नुहुन्छ, सर बोल्नुहोस् न।
तपाईँले जे बोले त्यो मैले ह भनिदिनु पर्ने,
तपाईँ सुध्रिनुहोस्, तपाईँको के अहिले दुई तिहाई सरकार छ, उसलाई काम गर भन्नु, काम गर भन्नु न यार।
आफ्नो पालोमा भन्दा भयो नि।
ल त्यो आफ्नो पालामा भन्नुहोस् न।
ए तेरि यार, ऊ फेरि
यो देशमा जति भ्रष्टाचार बढेको छ, अपराध बढेको छ, सुन तस्कर माओवादीका नेता र छोराहरू संलग्न भएका छन्।
ल ल होइन त, अनि
त्यस कारणले यो मुलुकलाई 50 वर्ष पछाडि पार्टी माओवादी हो। माओवादी केन्द्र र प्रचण्डको राजनीतिबाट जब अपसारण हुँदैन, माओवादी भन्ने पार्टीलाई जब डाइनोसर जस्तो लोप गर्न सकिँदैन, यो मुलुकले आर्थिक समृद्धिको कुरा गर्न सकिँदैन। यहाँ मैले बोल्न पाएको छैन, मेरो यहीँ आतङ्क सिर्जना गरिसके, यहीँ देखिसक्नुभयो।
अनि ल ल ल ल ल ल ल ल ल सिद्धो सिद्धो
त्यस कारणले यो जनयुद्ध चाहिँ भारतबाट सञ्चालित भएको भन्ने कुरो अहिले प्रचण्ड नामका एउटा भारतका नोकर रहेछन्, हली रहेछन्, सेवक रहेछन् आफ्नो पालोमा।
सिद्धो। अब यस्तो हो क्या, नोकर होइन, जनताको नोकर हो, देशको नोकर हो हामी। तपाईँ मात्रै एक्लै बोले बस्ने, त तपाईँ उल्टो उल्टो बोले पनि हामी सुनेर बस्नुपर्ने हो।
अनि यो के हो यो
यो देशको कानुन मान्दैन, संविधान मान्दैन भएर बन्दुक उठाएर आएको माओवादीलाई
होइन कन्टिन्यू
र यो माओवादीले प्रधानमन्त्री हुनु, मन्त्री हुनु, पैसा कमाउनु, चिल्लो गाडीमा हिँड्नु, महल बनाउनु जनयुद्ध गरेको रहेछ।
यस्ता झ्यासुसहरूले बोल्ने भने हामी चाहिँ वा परे सुनेर बस्नुपर्ने क्या।
यसको कुनै अर्थ छैन भन्ने कुरो
कम्बोडियाको 32 अर्ब खै, कम्बोडियाको 32 अर्ब कसो हो त्यो?
तपाईँले भन्नुभयो अहिले शक्तिशाली सरकार छ, एमालेको नेतृत्वमा सरकार छ र कङ्ग्रेसले लिड गरिरहेको छ।
ठोक्देऊ न, अहिले त ठोकिदिनु, सबै ठोकिदिनु हो, ठोकिदिनुहोस् क्या,
ठोक्छ।
मैले भने योभन्दा
ठोकिदिनुहोस् न,
लडाकु घोटालादेखि
अगाडि
खोइ त
यो
प्रधानमन्त्री प्रचण्ड,
ठोकिदिनुहोस् न,
आतङ्ककारीहरूको आतङ्क अन्त गर्छ अबको सरकारले,
गृहमन्त्री रवि लामिछाने।
ठोकिदिनुहोस् न, ठोकिदिनुहोस् न,
होइन?
एकछिन है,
दुई तिहाई छ भन्छ
त्यस कारणले यो एउटा भारतबाट सञ्चालित पार्टी रहेछ माओवादीको जनयुद्ध, जुन कुरो बाबुरामले भनेका छन्, अरबौँ रुपियाँ चाहिँ बाबुराम भट्टराईले अरबौँ रुपियाँ चाहिँ प्रचण्डले चाहिँ ब्याङ्क, त्यो नाटक हो, नौटङ्की हो।
अहिले गाउँ गाउँ छिरेको छ माओवादी, अहिले पातमा खाना खाइरहेछन् बसेर मजाले।
हो
अरबौँ लुट्ने, खरबौँ लुट्ने, जनताको रगतको खोलो बगाउने, निहत्था मान्छेलाई गोली हानेर हिजो
ल सिद्धिने अगाडि हामी बोलौँ न, हामी बोलौँ सिद्धे त,
खबरदारी र्याली भइरहेछ देशभर, के हो त्यो?
मार्ने माओवादीले अहिले नाटक गरेको
सिद्धे ल ल सिद्धे
खबरदारी र्याली भइरहेछ देशभर
त्यो
सिद्धे अब सिद्धे है।
प्रचण्डको नि।
केही हुँदैन। माओवादी भन्ने 84देखि सकिन्छ, माओवादी भन्ने पार्टी अब रहँदैन।
उहाँको 5 मिनट सिद्धे। अब पालो आयो मेरो, अब पालो आयो मेरो है। ल सुनिस्,
यो देश र जनताको घाँडो भनेको प्रचण्ड हो।
ए माओवादी पार्टी रहँदैन,
माओवादीले अब सिद्धे तपाईँको न ल ठिक छ ठिक छ
घाँडो प्रचण्ड र
होइन,
ठिक छ, ठिक छ,
माओवादी केन्द्र यो देशको घाँडो पार्टी हो।
धेरै घटकहरू मिल्दैछन् अहिले
सिद्धिँदैछ त तपाईँको सिद्धे अब है।
यो समाप्त हुन्छ।
माओवादीको नेतृत्वमा, धेरै घटकहरू मिल्दैछन्।
माओवादीले लडेर मरेर ल्याइदिएको गणतान्त्रिक व्यवस्थामा होइन, तपाईँको त्यो कुकुरले गु खाएको जस्तो खाँदै देशलाई लुट्दै भ्रष्टाचारीलाई तपाईँको चाहिँ के अरे भ्रष्टाचार गर्दै मारवाडीहरूलाई हानपुट गर्दै गरेर त्यो गर्ने अब हामी एक एक गरेर हिसाबबाट ठोक्छौँ होइन।
यो देशको विनाश गर्ने हो भने माओवादीलाई जनताले भोट दिन्छन्। माओवादीको जनयुद्धले नेपालका भौतिक संरचनाहरू 50 वर्ष पछाडि पुगे। पुल भत्काएको छ, बाटो भत्काएको छ, मन्दिर भत्काएको छ, निहत्था जनतालाई गोली हानेर मारेको छ।
मार्ने हो नि त,
एकछिन
अब माओवादीको युद्ध हिजो जङ्गली हात्ती थियो, अहिले संसदमा ल्याएर माओवादीलाई दारा निस्केको हात्ती,
फटाहरूलाई चोरहरूलाई हान्ने नै हो, ठोक्ने नै हो, हानेको हाने गर्ने हो, मारेको मारे गर्ने। ल दादा मार्ने हो नि त, फटाहरूलाई लुटेराहरूलाई महाकाली बेच्नेको, कोसी
मङ्गलजी
दारा बिनाको हात्ती जस्तो बनाएका छन्।
बेच्नेको, मान्छे बेच्नेको, गिरिबन्धु हानेको, तपाईँको बालुवाटार हानेको, यति अनि वाइट बडीमा के तपाईँको चाहिँ अरबौँ खिच्नेको, कम्बोडियाको 32 अर्ब कसको थियो, चिनको 400 अर्ब कसको थियो, त्यो कहाँबाट आयो प्रमाण?
एकैछिन मङ्गलजी, अलि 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 युवा नेतामा अलिकति डिसिप्लिन देखिनु पर्यो।
दुर्गा प्रसाद कहाँबाट ल्याएको थियो? त्यति ल्याउँछ, हावा नचली पात हल्लिन्छ प्रभु।
म तपाईँले कम्बोडियाको इस्यु उठाउनु भयो होइन, उहाँले क्लियर, तपाईँ सभ्य हुनुहुन्छ, उहाँले क्लियर पार्नुहुन्छ नि कम्बोडियाको इस्यु पनि
होइन होइन, खोइ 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 कता गयो?
यहाँ सुन्नु, यो फेक हो
फेक
फेक हुन्छ,
होइन।
हो, फेक हो।
फेक हुन्छ,
दुर्गा प्रसाई जस्ता मान्छेले त्यही फेक
एकछिन अब सुन्नुहोस्, अब सुन्ने धैर्य
प्रमाण सहित आइसक्यो तपाईँ,
उहाँहरू आफ्नो
होइन, पछि पछि जवाब दियो
प्रमाण सहित आइसक्यो तपाईँ।
पालोमा भन्नु
होइन, पछि जवाब दिनुहोस् न।
पालो होइन नि सर, पालो होइन नि। उहाँले 5-7 मिनट बोलिसकेको छ, म 2 मिनट बोल्छ। अब उहाँले सुन्नुहोस् है, म 2 मिनट बोल्छ, 7-7 मिनट बोलिसकेको छ।
होइन होइन, एकैछिन तपाईँलाई म दिन्छु, उहाँले एकैछिन कम्बोडियाकोमा होइन होइन,
म यहाँ सुन्नुहोस्, हामीले लडेर मरेर ल्याएको व्यवस्थामा हामी बोल्नु नगर्नु पनि हुन्छ।
तपाईँले
अहिले त ऊ पनि ल्याएको अरे, बोल्यो भने 2 लाख तिर्नुपर्ने, 4 लाख तिर्नुपर्ने, बोल्नै नहुने, तिनीहरूले लुटेको लुटे गर्नुपर्ने, हामी उहाँ परे हेर्न पर्ने, बोलेको बोले गर्ने हो, लेखेको लेखे गर्ने हो। त्यही भएर आज देख्नु भएन श्रद्धाञ्जली चोर ए अरू हामी भने हो 100मा 98% त्यही भन्छ।
होइन त्यो सबैलाई निर्णय गर्न होइन नि, सबैलाई के त्यही हो। एकैछिन
अब हेर्नु,
अहिले अनि उहाँले बोल्नु भने, अब हेर्नुहोस् उहाँको कमेन्ट हेर्नुहोस्,
होइन, त्यसको कसको लागि हो त्यो उहाँले भन्नुहुन्छ, किन उहाँ सरकारको आवाज हो।
उहाँको जनयुद्ध माओवादीको युवा नेताको हेर्नु भोलि जङ्गली पाराले उहाँ प्रस्तुत भइराख्नु भएको छ।
उल्टो बोल्नुहुन्छ उहाँले। त्यो होइन नि, होइन जङ्गली पनि हो, सरिया पनि हो, होइन।
यस्ता जङ्गलीहरूलाई यो सरकारले ठेगान लाउँछ।
हनुमानहरूलाई ठिक पार्न जङ्गली हुनैपर्छ होइन।
यस्ता जङ्गलीहरूलाई आतङ्ककारीहरूको आतङ्कबाट अहिलेको सरकार डराउँदैन।
हनुमानहरूलाई ठिक पार्नको निम्ति आतङ्क मचाउने नै हो, आतङ्क मचाउने नै हो, मचाउनु पऱ्यो नि त।
र जुन कम्बोडियाको कुरो छ, केपी शर्मा ओलीले त्यसमा कुनै संलग्नता छैन, फेक कुरो हो भन्ने कुरो त दुर्गा प्रसाईले अदालतमा बयान गरिसकेका छन्।
देशै खतम पारिसक्यो यिनीहरूले यार। खोला नाला दल जमिन जडीबुटी सारा बेचेर खाइदियो। दुनियाँले राष्ट्रिय
एकैछिन त्यो दुर्गा
त्यो कम्बोडिया काण्डको विषयमा फेक न्युज जब प्रसारण गरे दुर्गा प्रसाईले, उनलाई चाहिँ प्रहरीले चाहिँ हिरासतमा राखेर अदालतमा उनले बयानमा चाहिँ त्यो होइन भनेर माफी मागिसकेका छन्।
फेक हुन्छ, जेल हुन्थ्यो नि यदि फेक हुन्थ्यो भने त।
त्यस कारणले
सञ्जालमा
होइन, त्यो गयो त।
केपी शर्मा ओली
90%को मुख बन्द गर्ने प्रयास गरियो भन्नुभयो
होइन, यस्ता हावा मान्छेहरू,
अनि त्यो त्यस्तो हुन्छ, हावा हो, हावा हावा
उहाँ। त्यो के को लागि
यस्ता मान्छेहरूको, यस्ता असभ्य मान्छेहरूको कुरोतिर म जान्न।
हो, बोल्नै हुन्न, लेख्नै हुन्न, असभ्य, उहाँ असभ्य भयो त, तपाईँ असभ्य भयो, तपाईँ जस्तो गुरु त्यस्तै चेला, जस्तो गुण त्यस्तै फल, होइन।
यस्ता असभ्य मान्छेहरू, यस्ता जस्तो अनुहार छ उहाँको, जस्तो अनुहार छ बोली पनि त्यस्तै रहेछ।
अनुहार हेर्नु, अनुहार जस्तो छ मान्छे पनि, उहाँको अनुहार हेर्नु नि ठ्याक्क तपाईँको अघि भन्छ नि।
त्यसकारण
ए अनि फेरि तपाईँको एउटा उस छ के श्रोताहरू, मलाई हनुमान किन भन्या भन्छ, हनुमानलाई हनुमानै भन्ने हो नि त।
होइन, उहाँले त स्वीकार गरिसक्यो होइन, मङ्गलजी उहाँले स्वीकार गरिसक्नु भयो
हनुमानलाई ढेँडो कसरी भन्छ?
यस्ता
होइन, स्वीकार होइन, आतङ्ककारी भयो
त, ठिक छ होइन।
आतङ्ककारीहरूको कुरो म सुन्दिनँ।
उहाँले म केपी
होइन, आतङ्क मचिन्छ मित्र, मचिन्छ, फेरि फेरि मचिन्छ, मचिन्छ, फेरि मचिन्छ, फेरि मचिन्छ।
म चाहिँ केही हुँदैन। लु मच्या मच्या मच्याउँदा हुन्छ। केही तिमीहरूको हतियार भुत्ते भइसकेको छ।
हामीले आतङ्क मचाएको, हामीले आतङ्क मचाएरलाई उनीहरूको भाषामा फेरि
ए भनेपछि अझ माओवादीले बन्दुक उठाउँछ, अझ माओवादीले सशस्त्र
यिनीहरूको बन्दुकमा, माओवादीको बन्दुकमा खिया लागेको छ,
माओवादीले जनताले उठाउँछ। जबसम्म यो एमाले भन्ने बामाले
ठेगान लागिसक्यो,
खिया लागेछ,
भन्ने ऐजेरू
ए किया लाग्यो।
खिया लागिसक्यो, भुत्ते भइसक्यो, काम लाग्दैन अब।
रहिरहन्छ तबसम्म अब युद्ध भइरहन्छ, क्रान्ति भइरहन्छ।
तपाईँ एकैछिन यो
मलाई सुन्नै दिनुहुन्न
यो होइन, समय होइन, यस्तो तालले हुँदैन, यस्तो तालले बस हुँदैन, यस्तो तालले बस हुँदैन।
विवादको विषय एउटा एकैछिन मङ्गलजी र आरपीजी एकैछिन
है हामी यो दुनियाँ बदल्ने हिँड्ने मान्छे कहाँ यस्तो झारे पातेसँग हामीसँग बोल्यो भने हामी के बोलेको हुँदैन। हामी ल्याएको व्यवस्था हो, मैले ल्याएको व्यवस्था भन्नु, हाम्रो दाजुभाइहरू मरेको छ, हामीले गोली हाल्छौँ, हामी त्यसो ल्याएको, उहाँले के पनि हाल्छ, एउटा भाटे नै खाएको छैन।
मङ्गलजी होइन एकैछिन
सोचेको होला 2025-30 सालमा दुई तिनवटा ढुङ्गा हानेको हामीले गाला फुट्ने गरी हाल्छौँ, दुई तिनवटा ढुङ्गा खाएर आयो नि यो गणतन्त्र आयो नि सर।
ओली
तपाईँले अलिक ख्याल गर्नुहोस् कि हामी लडेर ल्याएको व्यवस्था भने कस्तो यार।
एकैछिन मङ्गलजी, ओली र देउवाजी एकै ठाउँमा आउनुभन्दा अगाडि प्रचण्ड नेतृत्वको सरकार थियो र त्यसपछि गृहमन्त्री रवि लामिछाने थियो होइन।
सिकिन्छ पछि।
एउटा बेचन झातिर सुई गयो, अर्को गिरिबन्धुतिर गयो भनेर उहाँले झापामा भन्नु, अघि उहाँले भन्नुभयो होइन यो प्रचण्ड नेतृत्वको सरकार त निकै खत्तमै भइसकेको थियो, जनता निराशै थिए र त्यसैले यो नयाँ आयो गठबन्धन भन्नुभयो।
सही भन्यो, सही भन्यो। होइन होइन, ल सुन्नुहोस्, म 2 मिनट बोल्छु, त्यसपछि 2 मिनट बोल्नुहोस्, पाला पाला बोलौँ न।
अब तपाईँ भन्नुहोस् त्यो बेला के थियो, खास के भएको थियो, उहाँले सुन्नुहुन्छ, त्यसपछि तपाईँले सुन्ने धैर्यता पनि राख्नुहोस् है फेरि।
तर माओवादीलाई आतङ्ककारी भन्यो भने चाहिँ फेरि आतङ्क मचिन्छ।
अनि त्यो उहाँले फिर्ता लिइसक्नुभयो
नै त्यो त फेरि भन्यो नि त, भन्यो भने नि त माओवादीले लडिल्याएको व्यवस्था खाने मोज गर्ने पुरा त्यही आतङ्कबाट आएको यो गणतन्त्र त आउँथ्यो। राजाले बाटा हानेर जेल हालेको थाहा छैन इतिहास हेर भन्दैछु यार, पटक पटक यार हामी लडेर मरेर कलौँ भने आज म 14 वर्ष उमेरमा बन्दुक बोकेर हिँड्ने मान्छे हो मित्र, आज 38 वर्ष जान्छु भएँ। के सोचेको? र अर्को विषय 2000 तपाईँको अस्ति असारको हो तपाईँको असारको 17 गते राति 12 बजे भूत उठ्ने समय, नेपाली भाषामा भन्नुपर्दाखेरि उठ्ने समयमा यो त्यही मैले भन्दैछु, यो देश खाने ऐजेरू, कुलङ्गार, भस्मासुर, तपाईँको चाहिँ भूतहरूले कथित 7 बुँदा गर्यो हो।
हो। ओके, के भयो त्यो समयमा? हजुर,
सत्य कुरा भन्नु पऱ्यो नि, उहाँलाई त त्यो थाहा त छैन होला बिचरा। त्यो 7 बुँदामा के के भन्यो, केही छ? त्यो 7 बुँदा सहमति गरेको भोलिपल्टदेखि यो देशमा ठुलो ठुलो बाढी आयो, पहिरो आयो। इतिहासमा पहिलो पटक, अरू बेला नै आउँथ्यो पहिरो, तर त्यत्रो ठुलो आउँथेन, आएन क्या। दुईटा बसै गायब, बस झिक्न गोताखोरदेखि लिएर इन्डियाको सेनाहरू त्यो ठुल्ठुलो चुम्बक ल्याएको चुम्बकै गायब। मान्छे नै अहिलेसम्म भेटेन, बसै भेटेन, मान्छे कहाँबाट भेट्नु? माइक्रोहरू पुरै एयरपोर्टमा तपाईँको चाहिँ हवाईजहाजहरू दुर्घटना, हेलिकप्टर दुर्घटना, हैजा आयो, अनेक अनेक आयो। देशले मानेन, जनताले मानेन, विदेशीले स्वीकार गरेको छैन। चिनमा जबरजस्त ए लौ न हजुर मेरो विजेत भयो म आउँछु आउँछु, सी जिनपिङले है नाइजे त रट प्रचण्ड ढाल्ने त आउने भन्दा भन्दा जबरजस्ती गयो, ठिक छ। अनि फेरि उतातिर इन्डियामा गएर पुरा तपाईँको कहिले चाहिँ आर्जु राणा देउवा कहिले को जान्छ, लौ न हजुर बोलाउनु पऱ्यो, विजेत भइसक्यो, अहिलेसम्म निम्तो दिएको छैन, दिँदैन भन्दैछु। कस्तो कुरा गर्छ। अनि अस्ति भन्थ्यो नि कम्फर्टेबल भनेर कति विजेत गऱ्यो नि होइन, काङ्ग्रेसले एमाले उहाँहरूले। अरे कम्फर्टेबल भनेर के बुझ्यौ? देशले जनताले मान्नु पर्यो, स्वीकार गर्नु पर्यो, छिमेकी देश सबैले स्वीकार गर्नु पर्यो हो, त्यसलाई भनेको कम्फर्टेबल। कति बेइज्जत गर्यो यिनीहरूले, अति गर्छ नि हामीलाई, अति गऱ्यौँ नि। तर ठिक छ, एक दिन यस्तो हिसाब किताब चुक्ता हुन्छ यो देशको। अनि अघि के के भन्नु उहाँले, काङ्ग्रेस एमाले मिलेपछि देश बन्छ बनाउँछ के के भने होइन। 48 सालदेखि यो देशमा कहिले एकल बहुमत, कहिले 2/3 हो, 74 सालमा त अझ हामीले पनि 2/3 प्रधानमन्त्री बनाइदिएको, संविधानै खाइदियो, संसदै विघटन गरिदियो, अझ पुरा प्रचण्डले ल्याइदिएको व्यवस्थामा मजाले राज गर्ने। ठिक छ बन, हामीले भनेको स्थायित्व आउला, कम्युनिस्टको केही शासनहरू केही होला होइन, तपाईँको जनताको चाहना धेरै छ नि त, त्यो पुरा होला भनेर हामीले ओके भनिदिएको। पछि त ए पुरै संसदै विघटन,
म निस्किन्छु है, उहाँलाई
ओके
5 वर्षको प्रधानमन्त्री म यो त्यो होइन अनेक पनि हो।
मात्रै उहाँले 10 मिनट दिइसक्नुभयो, मलाई चाहिँ 1 मिनट
त्यसैले होइन होइन
ओके,
बोल्नु मात्रै चेन्ज हुन्छ
सुन्नुहोस् न,
एकछिन,
भित्रबाट।
तपाईँ बोल्नुहोस्, अब 2-3 मिनट बोल्नुहोस्।
होइन, उहाँको पालामा तपाईँ चुप लाग्नुपर्छ है, उहाँ जस्तै अनुशासित हुनुहोस्, किन एमाले नेता सुधिए भन्ने यो सङ्केत हो।
म बोलिदिन्छु, म चुप बसिदिन्छु, तपाईँ बोल्नुहोस् त। नै म भयो त्यो म बोलिदिन्छु क्या, ढुकाउनुहोस्।
ओके, त्यही भएर
अनि यो देश जब त असारको 17 गते तपाईँको कथित 7 बुँदा, जुन बुँदाले गर्दाखेरि यो देश अन्धकारमा गयो, बिचौलिया दलाल मारवाडी बिजुली चोरहरू सबैको भविष्य उज्यालो भयो होइन। तपाईँको 10 अर्ब बिजुलीको बिल नतिर्नेलाई ए केटा ए कुलमान त्यो छोड्दै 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 बिजुली छोडिदिइहाल। हामीले 200 रुपियाँ नतिर्दाखेरि हाम्रो बत्ती काटिन्छ, 200 रुपियाँ तिर्दाखेरि मेरो म आफै भोगेको छु नि त यही काठमाडौँमा। तर त्यो कुलमानले बिचरा इतिहासमा पहिलोपटक लोड सेडिङ हटाइदिएको, उज्यालो बनाइदिएको, बिजुली बेचेको मान्छेलाई तिर्नु पर्दैन। त्यो बिजुली चोर जोसुकै होस् तिर भाइ, नत्र सोचेको होला काण्ड मिलायो फुरुक्क भए भोलि पर्सि हामी आउँछौँ खोल्छौँ। यदि आउन पाएन भने हामी छौँ त जिउँदा। विभिन्न किसिमको कारवाही, जनकारवाही हुनसक्छ, जनकारवाही हुनसक्छ।
ओके ओके, अब ठ्याक्कै आरपीजी, अब आरपीजीको कुरा सुन्नुहोस् है तपाईँ ठ्याक्कै।
ओके धन्यवाद। ल उहाँले बोल्नुहोस्, उहाँले पनि 2-3 मिनट बोल्ने, पछि म बोल्छु ल। ओके
यो अहिले जति जे जे उठाउनु भयो नि उहाँले, त्यसको एक एक गरेर जवाब दिनुहोस् अब तपाईँ, सुनिसक।
मुख्य कुरो म फेरि पनि भन्छु, जब यो देशमा प्रचण्डले नेतृत्व गरे, भारतले नेपालका सिमानाहरू मिच्दा पनि चुइक बोलेको इतिहास छ। सांस्कृतिक नक्साको नाममा विराटनगर, कपिलवस्तु लगायत ठाउँहरूलाई भारतले कोही गर्दा पनि प्रचण्ड प्रधानमन्त्री भारतको भ्रमण गर्दाखेरि मुर्रा, राँगा र भैँसी लिएर आए। त्यस कारणले प्रचण्ड जस्ता दास केपी शर्मा ओली होइनन्। त्यस भएर उनले अमेरिका चाइना गएर बिआरआई सम्झौता गरे, जुन सम्झौता अरबौँको सम्झौता, जुन सम्झौताले नेपालको पूर्वाधार विकासमा चाहिँ कोसेढुङ्गा साबित हुनेछ, नेपालको निर्माणमा होइन, शिक्षा स्वास्थ्य रोजगारको समस्यामा पनि त्यो बिआरआई सम्झौताले सम्बोधन गर्छ। र ऐतिहासिक प्रधानमन्त्री यसरी केपी शर्मा ओली भए। यतिको सम्झौता चाइनासँग अहिलेसम्म कसैले गरेको छैन। चाइनाको राष्ट्रपति पनि नेपाल भ्रमणमा आइरहेको अवस्था छ। त्यस कारणले यो मुलुकलाई आर्थिक समृद्धिको दिशामा लैजाने हो र यो मुलुकमा रहेका विभिन्न कुप्रथा कुसंस्कारहरू छन्, यसको अन्त नेकपा एमाले र काङ्ग्रेसले मात्र गर्न सक्छ। किनभने जब यो देशमा माओवादीको जनयुद्ध भयो, 17,000 मानिसहरूको चाहिँ मृत्युवरण भयो होइन, त्यति मात्र होइन, लाखौँ मान्छे हजारौँ मान्छेहरूको चाहिँ अङ्गभङ्ग भयो। अहिले पनि हजारौँको चाहिँ शरीरमा पेटमा बारुद गोली छ।
हामी हो त्यो, हामी हो नि त्यो, हामी हो त्यो, हामी नै हो।
यो के को लागि भन्दा प्रचण्डजी प्रधानमन्त्री भइरहनको लागि, प्रचण्डको छोरीलाई मेयर बनाउनुको लागि, बुहारीलाई मन्त्री बनाउनुको लागि, भाइलाई सांसद बनाउनुको लागि।
हेर्नु, ल हेर्नुहोस्, ल हेर्नुहोस्,
यो जनयुद्ध त के रहेछ भने, यो जनयुद्ध के को लागि भएको रहेछ भन्दा पनि केही मानिसहरूको लागि, मन्त्री
हाँसो लाग्छ मलाई वाक्क।
यो
उखानेहरूलाई प्रधानमन्त्री बनाउनको लागि
प्रधानमन्त्री।
जनयुद्ध शब्द पनि हटाउनुपर्छ भन्ने माने होइन, तपाईँहरूले त्यो एक्सर्साइज गरिराख्नु भएको छ त?
यो जनयुद्ध शब्द के को? जनताको युद्ध होइन, जनताले न्याय पाएनन् यो जनयुद्धबाट।
पाएन। केपी ओलीले पायो न्याय, प्रधानमन्त्री बन्न पाएको छ।
जनताले पाएनन्। जनयुद्ध नहुँदा पनि केपी ओली प्रधानमन्त्री हो नि, जनयुद्ध नहुँदा पनि मनमोहन अधिकारी प्रधानमन्त्री भइसकेको देश हो।
उहाँले पायो नि अहिले यसरी ब्याङ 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 गरेर बोल्नु भएको छ। ए सर, राजाको खुट्टा ढोक्नु पर्थ्यो नि त, खुट्टा अहिले पर्दैन नि।
त्यस कारणले बोल्दै नदिने यस्ता यस्ता
ल हेर्नुहोस् फेरि यस्ता त तपाईँ बोल्नुहोस् न भने
होइन एकैछिन तपाईँ बोल, एकछिन
होइन, बोल्दै नदिने यस्तो अनुशासनहीन।
यत्रो बोलिसक्यो फेरि बोलि नदिने मान्छे, म चुपो लाएर बसिरहेको छु नि। ल ल आफै
अब हेर्नु,
एकैछिन है मङ्गलजी, ल तपाईँ टुङ्ग्याउनुहोस् त ठ्याक्कै।
अनुशासन हिँड्छ होइन, बोलिरहेको छ तपाईँ बोल्नु न।
म टुङ्ग्याउँछु। मैले भन्न खोजेको कुरो के हो भने यो देश बनाउने पार्टी काङ्ग्रेस र एमाले हो।
ल
यो सरकार त्यसै बनेको छैन।
कुलमानको कुरा पनि उठाउनु भएको छ नि, त्यसको पनि जवाब दिनुहोस्।
कुलमान एउटा सामान्य कर्मचारी हो,
अनि किन हानेको त?
तपाईँहरूको फोन गइरहेछ
एउटा
हानेको किन
अरे,
सामान्य कर्मचारीले लोड सेडिङ हटाएको होइन,
अनि कसले हटाएको थियो?
एमालेका नेताहरूको फोन गएछ, तनाव छन्
त्यही त हो सही प्रश्न गर्नुहोस् है पत्रकारज्यू, सही प्रश्न गर्नु, गुड, तपाईँलाई म स्याउ ठोक्छु, हान्नु पऱ्यो नि प्रश्न।
तनाव छैन। सामान्य कर्मचारी कुलमान सिंह सरकारभन्दा माथि, यो देशको संविधानभन्दा माथि, कानुनभन्दा माथि, यो देशको प्रधानमन्त्रीभन्दा माथि हो कुलमान सिंह।
छ हो त,
एउटा व्यक्तिले लोड सेडिङ हटाउँछ, त्यस कारणले
जनतामाथि हो, कहाँ त्यो प्रधानमन्त्रीमाथि,
होइन,
लोड सेडिङ हटाउने भनेको केपी शर्मा ओली प्रधानमन्त्री भएको बेला
जनतामाथि हो। ल हेर
बक्यौता तिर्नु हुँदैन भन्ने मान्यता राख्छ। त्यसो भए
तिर्नु हुँदैन भनेको छैन। यो देशमा अहिले
व्यापारी हाम्रो मान्छे हो, हामीलाई भोलि चुनावमा सहयोग गर्छन्, प्लिज कृपया न त्यो यसो हाम्रो उसमा आइदिनुहोस् न, कन्फ्युजमा आइदिनुहोस् न भन्ने एक्सर्साइज निरन्तर जारी छ।
त्यो होइन, त्यो कुरो होइन। के छ भने यो देशमा यहाँ मेरो कुरो सुने ल, पञ्चायत कालमा भएका उद्योगहरू पनि बन्द भएका छन्।
ओके,
त्यस कारणले उद्योगहरू सञ्चालन गरेर पुरानो उद्योगहरूलाई पनि सञ्चालन गर्ने, नयाँ उद्योगहरू पनि खोल्नको लागि सरकारले सधैँको लागि होइन, उद्योगहरू नाफामा नजाउन्जेलसम्मको लागि विद्युत महसुल बक्यौता तिर्न छुट गरेको।
को त्यो के गरेर खोइ त खोइ त खोइ त सा
उद्योग बन्द गरेर बिजुली तिर्न सकिन्छ? उद्योगले कति रोजगार पाइरहेका थिए त्यो उद्योगबाट? त्यस कारणले यो सरकार जनताको समस्यामा केन्द्रित छ, यो मुलुकमा रहेका बेरोजगारीहरूको समस्यामा केन्द्रित छ।
हो नि
मैले त के भनेको थिएँ भने डोनाल्ड ट्रम्प राष्ट्रपति भएको दिन मैले रिपोर्ट्स नेपालमा पार्टीको तर्फबाट बोल्दाखेरि हरेक देशहरूमा अब डोनाल्ड ट्रम्पहरू जन्मिनुपर्छ। त्यो प्रसङ्गमा किन भन्यो भने नेपालीहरू चाहिँ बाहिर मात्र जाने
भनेपछि नेपालको डोनाल्ड ट्रम्प केपी ओली भन्नुहुन्छ होइन, भन्न तयारी अवस्थामा हुनुहुन्छ तपाईँ।
होइन। मैले भन्न खोजेको कुरो के हो भने नेपालीहरू चाहिँ अरूले दिन्छन् र मागेर मागेर देश चलो क्या।
पालो आयो त आएन, आयो त पालो।
त्यस कारणले अब देश आत्मनिर्भर बनाउनु
ल
होइन,
पर्छ।
ल अब म बोल्छु, मेरो पालो आयो।
तपाईँ भन्न छुटाउनु भयो नि केपी ओलीज्यू नेपालको डोनाल्ड ट्रम्प हो।
मैले भन्न खोजेको केपी शर्मा ओली नेपालको विकासको लागि, परिवर्तनको लागि महानायकै हो,
के गरे विकास भन्नु पऱ्यो, के गरे विकास भन्नु पऱ्यो?
ओके, महानायक
हो महानायक हो।
नै के गरे विकासमा
यतिको नेता पृथ्वीमा जन्मिँदैन नेपालको कुरो नि।
भन्छ, राजेश हमाल चाहिँ को हुन्?
हजुर
यस्तो?
राजेश हमाललाई त महानायक त राजेश हमाल हुन् त।
नै म पुरा सुनै हाँसो लाग्दो हुन्छ नि, के गर्नु त अब
होइन, त्यो फिल्मको महानायक होला, देशको महानायक, राष्ट्रको नायक हो, महानायक हो केपी शर्मा ओली।
फेरि ल ल वापस सिद्धे सर। ल सर म
र मैले सक्छु थोरै 2-1 मिनटमा मैले भन्न खोजेको
7 मिनट भन्नु तपाईँको, म यहाँ 2 मिनट बोल्न पाइनँ,
होइन, तपाईँ अघि तपाईँ अड्किनु भयो डोनाल्ड ट्रम्प नेपालको लागि भन्ने।
म भन्दैछु त तपाईँ सुन्नु नि हुन्न मेरो कुरो चाहिँ, अनि सोधिहाल्नुहुन्छ यता प्रश्न तेर्साउनुहुन्न
ओके ओके हस्,
मेरो आइसक्यो नि पालो।
जति बोल्दा पनि। तपाईँ अलि पक्षपात रहित भएन
होइन छैन छैन,
होइन
तपाईँको कार्यक्रम, तपाईँ अलि परिचालितै जस्तो लागेको छ मलाई, एमाले
होइन तपाईँ बोलिरहनु भएको छ, होइन होइन,
ल हेर्नु, बामालेको सन्दर्भमा पुरै यस्तो हुन्छ क्या।
विरोधी जस्तो लागेको छ है। तपाईँको गतिविधि म आएको बेला चाहिँ एमाले विरोधी देखिन्छ।
ओके
मैले भन्न खोजेको नेपाल चाहिँ अर्काको देशबाट पैसा लिएर अनुदान लिएर चाहिँ चलिरहेको कारणले अब अमेरिकाले बन्द गरेको छ, नेपालमा हरेक देशहरूले सहयोग बन्द गर्नुपर्छ। नेपाल अब आफ्नै खुट्टामा टेक्नुपर्छ, आत्मनिर्भर बन्नुपर्छ। हिमाल पहाड मधेसमा चाहिँ त्यहाँ अनुसारका बोट बिरुवा लगाउनुपर्छ। तपाईँको इलाममा चिया रोप्न सकिन्छ, पहाडमा तपाईँको धानहरू फलाउन सकिन्छ, मधेसमा गहुँहरू तोरीहरू फलाउन सकिन्छ।
ल ए यो हावा बखत सुन्नु यहाँ अब मेरो पालो आयो क्या।
नेपाल उर्वरा भूमि हो, यहाँ सुन फलाउन सकिन्छ।
ए तेरिका ल कहाँ फलाएको छ?
त्यस कारणले मैले भन्न खोजेको नेपालमा चाहिँ जुन किसिमले डोनाल्ड ट्रम्पले अहिले नेपाललाई सहयोग रोकेको छ, यसले नेपाललाई आत्मनिर्भर बनाउँछ।
भएभरको कलकारखाना बेचेर खान्छ यिनीहरू, महाकालीको छ यिनीहरू, कोसीको छ यिनीहरू, अलग सर। मेरो पालो आयो क्या, मेरो पालो आएन।
अब नेपाल आत्मनिर्भर हुनुपर्छ, विदेशीको सहयोगमा विदेशीको इसारामा चल्नु हुँदैन भन्ने कुरो हो मेरो।
ल
ओके, ल अब सुन्नुहोस् है त एकछिन।
ल सिद्धे ओके। ल अब हामी बोल्छ, तपाईँ चुलाइ बस्छ, म चुलाइ बस्छु।
अब मङ्गलजी स्पष्ट पार्नुहोस्, नेकपा एमाले पनि तेस्रो शक्ति हो देशको,
फेरि अहिले मलाई उल्टो नेकपा एमाले अब
होइन?
तेस्रो र
माओवादी
नै माओवादी तेस्रो पार्टी हो।
तेस्रो पार्टी हो, एमाले त दोस्रो हो नि,
माओवादी केन्द्र मात्रै तेस्रो पार्टी हो। माओवादीको 2/3 त बाहिर छ, चुनावमा लडेन। सुन्नुहोस् है, फेरि मलाई थाहा छैन यो, थाहा छैन सर। नै मैले भन्नु खोजेको अहिलेको तपाईँको के अरे त्यो संसदको अङ्कगढीलाई तेस्रो हो, तर हामी अहिले पनि 20 लाख माओवादी कार्यकर्ता मात्र छ। ध्यान दिएर सुन्नुहोस्, यो
होइन? 32 सिटै भन्छन् नि तपाईँले।
32 सिटै भन्नुहोस् कि 32 त्यहाँ जे भने नि के गर्नु अब होइन। 32 सिटले आज तपाईँको हजारौँ ठुल्ठुला मयौँ भने बादशाहलाई डाङ डाङ जेल हाल्यो। बालकृष्ण खाँड, त्यसपछि गएर टोपबहादुर रायमाझी सबैलाई हान्यो होइन। तर तपाईँको चाहिँ बेचन झालाई ठोक्ने बित्तिकै त्यो सुई
एमाले त काङ्ग्रेसको बुई चढेर राज गर्नुभयो भन्ने आरोप पनि छ।
पहिला त्यो बुई चाहिँ छोडिदिनुहोस् न भनेको को को चढे म त अब पछि हेर्नुहोस् त चौरासीमा पत्ता साफ हो, यहाँ सुन्नुहोस्। अनि त्यसपछि गएर त्यो सुई भ्रष्टाचारीको सुई भुटानी शरणार्थी हजारौँ मान्छेलाई नेपाललाई भुटानी बनाएर बेच्ने, गिरिबन्धुको 340 बिघा जग्गा घिच्ने, त्यहाँ पुगेपछि भ्रष्टाचारको सुई त्यहाँ पुगेपछि राति 12 बजे भूतहरूले सरकार ढालिदियो। मैले अघि नै भनेको छु त,
ओलीज्यूले अहिले कारवाही गर्नुहुन्छ अरे नि त ती मुद्दाहरूमा पनि।
खोइ त गरे, खोइ त गरे एकछिन है। अनि यहाँ उहाँले बिचरा के के भन्नु भने ए आफ्नो देशमा उत्पादन गर्ने सुन फल्छ यहाँ।
तपाईँहरूलाई कस्तो लाजै छैन कि? अचम्म लाग्यो मलाई। हुन त हनुमान त हो, 2048 सालदेखि छ कि तपाईँको सरकार, तपाईँलाई थाहा छ नि, इतिहास पढ्ने गर्नुहोस्। 2048देखि पटक पटक यिनीहरूले जम्मै ठिकठाक गरिदिएको भए, जनता खुसी भइदिएको भए युद्ध हुन्थ्यो, क्रान्ति हुन्थ्यो, 62 सालमा जनआन्दोलन हुन्थ्यो। यिनीहरू जब जब सरकारमा जान्छ युद्ध हुन्छ, क्रान्ति हुन्छ। अहिले पनि हेर्नु त दुई तिहारमा छ मुगलुङतिर, ताप्लेजुङतिर फेरि एमालेकै हनुमान भन्छ एउटा योगेश भट्टराई। पहिला पहिला के पहिला कम गाली गर्थ्यो उसले, ए यो फटा यो उखाने या अनेक भन्थ्यो क्या, अहिले त हनुमान भनिदिन्छ त। किन भनेको त त्यतातिर करोडौँको जग्गा गमला खान पाइसकेको छ। मुकुलुङतिर पुरा मान्छे बुढाबुढी त्यो बिचरा पुलिस पनि पिटाइ खाइरहेको छ होइन, तपाईँको जनता सरकार पिटाइ खाइरहेको छ। अरे यिनीहरूको अलाचिन हो कि यिनीहरू ऐँजेरू हो क्या यार, अभिश्राप हो भन्दैछु यार पटक पटक। यिनीहरू जब त सरकारमा गयो, उहाँले भन्नु भने अघि दुई तिहाई भन्नुभयो होइन, ल दुई तिहाईले 1 2 3 मैले के के काम गरेँ भन्थ्यो, उहाँले पनि भन्नुहोस् त। एक मारवाडी खुसी भयो, अहिले हाँसिरहेछ, हाँसेको छ नि जसले यो सरकार बनायो, त तपाईँको त्यो के अरे हाम्रो के अरे थापा भन्ने छ नि एकजना, तपाईँलाई थाहा होला हो, त्यो थापाको घरमा गएर राति 12 बजे सहमतिको त्यो यति खुसी भएको छ। अन्नपूर्ण मिडिया ग्रुपको अध्यक्ष कहाँ जान्छौ मच्छडी मेरे डढिया, छोड्दैनौँ नि हामी, कुकुरले हड्डी छोडा हामी छोड्दैनौँ, महाकसम छोड्दैनौँ, म कसम खाएर भन्छु, किनकि हामीले गोली खाएर ल्याएको व्यवस्था हो होइन। ठिक छ, राम्रो काम, ल दुई तिहाई छ, राम्रो काम गरिदेऊ। भ्रष्टाचारी बिचौलिया दलाल मारवाडीको निम्ति यो दुई तिहाई नै हो, तर जनताको देशको एक चौथाइ पनि होइन, कुनै राम्रो काम गरेन। 7 महिनामा यो देश बर्बाद भयो। अनि फेरि हरेक दिन काम गर्नु नि खुरुखुरु। यहाँ सुन्नुहोस् है, अब एक मिनट बोल्छु म, सुन्नु, त्यसो मलाई पनि बोल्न दिनु होला। यो के अरे खुरुखुरु काम गर्नु, राम्रो काम गर्नु, किन श्रद्धाञ्जली दिइरहेको छ, किन चोर भनिरहेको छ? ह्याप्पी बर्थडेको दिनमा प्रधानमन्त्रीको, यो देशको प्रधानमन्त्रीको केपी ओलीको बर्थडे छ, एउटा तपाईँको मिडियामा आउँछ जम्मै चोर श्रद्धाञ्जली, है भन्दैन नि, त्यही भन्छ क्या।
बलुन पड्केर।
अनि हो तपाईँले भन्नुभयो नि अस्ति, अब इतिहासमा पहिलोपटक कहीँ नभएको जात्रा हाँडी गाउँमा यही मान्छेहरू यो देशको बालटार खाने अर्थमन्त्री छ अरे गएको, त्यो एउटा कार्यक्रममा गएको, बेलुन ब्राङ्ग फुट्छ। हेर्नुहोस् कस्तो अचम्म हो, तिमीलाई कसैले पत्याएको छैन, प्लिज म हात जोड्छु, बरु मैले पनि भने, यो पनि भन्छु है, उहाँ हुनुहुन्छ तपाईँ सुध्रिनुहोस्, तपाईँको बाहरूलाई भन्नुहोस् कि राम्रो काम गरौँ यार, हामीलाई होइन बसिराख्न दिएन, हामीलाई त देख्नै हुन्न, मलाई त हामीलाई चोर आयो भनिदिन्छ, राम्रो काम गर्दैन त महाकसम। यहाँ सुन्नुहोस् है, बङ्गाल प्रधानले म भनिदिन्छु, हँ सर सुन्नुहोस् है, म भनिदिन्छु क्या, वाह यो एउटा काम गरेँ कमसेकम वृद्ध अवस्थामा होइन, एउटा काम राम्रो काम गर्दै केपी ओली स्याउट म भनिदिन्छु, तर गर्दैन त हेर्नुहोस्, गर्दैन।
ओके होइन,
शोभा पाठक भन्नेको बिचरा मर्नु न बाँच्न भइसक्यो होइन, मर्नु बाँच्न भइसक्यो नि त, छानबिन गर्नु हो कि होइन, कमसेकम आरोप लागेपछि त गर्नु पऱ्यो नि त होइन। पहिला चमत्कार भयो, पछि लाग्यो त्यो त त्यो पनि हुन्छ, आरोप पनि हुन्छ नि त, हुन्छ, उहाँलाई पनि थाहा होला, हामीलाई थाहा छ, मलाई पनि लाउन सक्छ, तर छानबिन त गर्दैौ यार,
ओके
अब
केही गर्दैन त।
अब आरपीजीले बोल्नुहोस्।
उहाँले धेरै एमालेको विरोध गर्नुभयो, उहाँले अपशब्द बोलिराख्नु भएको छ।
कहाँ बोल्यो अपशब्द फेरि?
म सभ्य भाषामा के भन्छु भने जुन दिन यो देशमा माओवादीले सशस्त्र विद्रोह गर्यो, हतियार उठायो, त्यो देशदेखि त्यो दिनदेखि यो देशलाई दशा लागेको रहेछ।
ल ल त्यही
प्रचण्डजी पहिलोचोटि प्रधानमन्त्री भयो, सुन्नुहोस्, सुन्ने धैर्यता राख्नुहोस्।
तपाईँ उल्टो मात्रै बसेर कसो सुन्ने त्यो?
प्रचण्ड प्रधानमन्त्री भएको दिन कहिले नफुटेको कोसी फुट्यो।
ल
त्यसकारणले यो नेपालको राजनीतिमा प्रचण्ड भन्ने पात्र अलाछिना भए।
होइन, उहाँले बलुन फुट्यो भन्नुहुन्छ, तपाईँ कोसी फुट्यो भन्नुहुन्छ, यो निकै होइन।
यहाँ सुन्नु न, मैले यहाँ मेरो कुरोमा तपाईँ सुन्नु न।
फेरि भोलि यस्तो होला नि, तपाईँहरू यसरी झगडा गर्दै हुन्छ, अर्को शक्ति आएर देशको लिड गर्न सक्छ।
अनि यो देशको राजनीतिमा प्रचण्ड यहाँ सुन्नु, प्रचण्ड भन्ने अलाछिना रचन भन्ने कुरो बुझ्यो, किनभने प्रधानमन्त्री भएकै दिन कोसी फुटेको छ। र मैले जोड दिन खोजेको भ्रष्टाचारी अपराधीहरूलाई जेल हाल्ने हो भने, कारवाही गर्ने हो भने माओवादीका कुनै एउटा नेता कार्यकर्ता रहँदैन।
कहाँ
होइन, बालेनसँग किन,
त्यस कारणले यो देशमा
बोल्देऊ न यार।
होइन बालेनलाई किन लखेटिराख्नु भएको छ एमाले, किन
सबैभन्दा भ्रष्ट,
होइन एमाले
त्यो?
अब हेर्नु त, अब यो
भनेको के भन्ने अब
एकछिन उहाँले
बालेनलाई किन लखेटेको भन्दा पनि एमाले बालेनलाई चलाएको छैन।
किन ल्याएको थियो भन्नु?
बालेन जम्मा 32वटा वार्डको अध्यक्ष हो, ऊ आफ्नो हैसियतभन्दा माथि गइरहेछ।
होइन, तपाईँहरूको माथिल्लो लेभलको नेताले पनि भाषणमा होस् या इन्टरभ्यूमा होस् बालेनको विषयमा निकै घोचेरै बोलिरहनु भएको छ क्या।
होइन बालेन
फेरि प्रचण्डज्यूले एउटा गणतन्त्रका फुलहरू हो चलाउनुहुन्न पनि भनिराख्नु भएको छ।
होइन, प्रचण्ड त अब छेपारे प्रविधि हो, दोचारे हो, जता पनि मिल्ने हो, घरि एमालेसँग पनि मिल्ने, चाल परे काङ्ग्रेससँग मिल्ने, कुनै पार्टी होइन माओवादीको प्रचण्ड, छेपारे पार्टी भन्छु माओवादी।
मैले भन्नु त्यसको जवाब पछि उहाँले दिनुहुन्छ। ओके, नोट मात्रै गर्नु होइन। हर्क राई गाग्री, रितो गाग्री लिएर आउँछ, लखनी आउँछ
रितो कामै रितो, उसको
लखर दियो बिचरा।
सबै।
दिमाग रितो छ हर्क साम्पाङको, अनि कस्तो गाग्री लिएर आउँछ?
अस्ति एकजना तपाईँको धनगढीबाट उपमहानगरपालिकाकै अध्यक्ष आएको थिए एमालेकै, उहाँले पनि गोपाल हमाल त खालि हाम्रो तयारी गरेको त्यो लाइटलाई लगाइदिनु भयो।
होइन यहाँ सुन्नु, तपाईँहरू नि अब क्वेसन मात्र सोध्ने, मलाई चाहिँ क्वेसन मात्र सोध्नुहुन्छ, तपाईँको यो के कुनै शत्रु हो कि म तपाईँको, कुनै रिस छ कि मसँग तपाईँसित?
होइन, मैले होइन, अब यसको जवाब दिनु न, प्याकेजमा दिनु के, प्याकेजमै दिनु न। छैन छैन छैन, तपाईँ होइन
तपाईँकै मान्छे उहाँ, मेरो चाहिँ होइन त होइन, म त पहिलोचोटि आएको यहाँ, तपाईँकै मान्छे
उत्तर दिनु, क्वेसन मात्र सोध्ने, उत्तर
होइन, देश बनाउन
रहेछ
चाहिँ नसुन्ने तपाईँ।
आएको युवा नेता हो नि तपाईँ, होइन
उहाँलाई दिएको दिए,
होइन,
तपाईँ देश
मलाई चाहिँ उत्तर।
दिएको थियो होइन।
बनाउन आएको युवा नेता हो, तपाईँलाई प्रश्न
अनि मैले भने यो हर्क बालेन, हर्क बालेन रवि भनेको
तपाईँ उल्टो बोल्नुहुन्छ क्या सर?
दिनुहोस्।
केही गरेका छन्, यी स्ट्यान्डबाजी हुन्,
गणतन्त्र फुल हो।
होइन, गोपाल हमालले नि केही गरेको छैन भन्दै हुनुहुन्छ।
यो देशको लागि दुर्भाग्य हो। त्यस कारणले 84मा हर्क बालेन रविको पत्ता साफ हुन्छ।
गोपाल हमाल
गोपाल हमालको विषयमा बोल्दिनँ मैले बोल्नै पर्छ भन्ने छैन।
तपाईँको नेताले भनिसक्नुभयो गरेकै छैनन् काम,
नै बोल्नु नि, बोल्नु
होइन, मैले थाहा छैन, त्यो ठाउँमा म गएको छैन, म भन्दिनँ गोपाल हमालको विषयमा म बोल्दिनँ, तर बालेन रवि हर्क दुर्गा प्रसाईहरू होइन, प्रचण्डजी पनि अहिलेको गतिविधिले गणतन्त्रका भाइरसहरू हुन्।
खालि यसो चिप्लो खस्ने काम मात्रै भयो। होइन, बोल्दिनँ भन्दै हुनुहुन्छ, बोल्दिनँ भन्दै हुन्छ। एउटा मान्छे ट्रिटमेन्ट गर्न गएको मान्छे नेपालमा रेस्ट गरिरहेको अवस्था पनि चौतर्फी अट्याक भयो, तपाईँहरूकै नेताबाट अट्याक भयो भनेर उहाँ लाइभमा आएर बोलिरहनु भएको छ।
त्यस कारणले होइन, अब यो विषय मैले नथाहा पाएको कुरोमा म जान्न र मैले भन्न खोजेको कुरो सुन्नु।
मेयरज्यूले गुहार माग्दै हुनुहुन्छ। होइन, मैले थाहा तपाईँ हेर्नुहोस् न एकचोटि।
यो देशको होइन गणतन्त्र ल्याउन माओवादीले जनयुद्ध त गरो, तर अहिले यो गणतन्त्र बुझाउनु चाहिँ माओवादी अहिले राजावादीसँग मिलिसकेको छ होइन।
गऱ्यो होइन, गऱ्यो लड्यो।
अहिलेको क्रान्तिकारी सरकारलाई चाहिँ होइन
राजेन्द्र लिङ्गदेनसँग मिल्ने को हो उहाँलाई थाहै छैन कि बिचरा, त्यत्तिकै राजेन्द्र लिङ्गदेनलाई उनी छोडिदिएको क्या, सिटै छोडिदिएको नि त्यो त एमाले।
होइन, तपाईँले बालेन हर्क राईहरूको विरोध गर्नुको त्यो रहस्य खोल्नु भएन क्या। एकैछिन विरोध किन उहाँले तपाईँहरूको भनेको, सरकारको भनेको, प्रधानमन्त्रीले भनेअनुसारको नमानेरै हो।
हर्क बालेन रविको हामीले विरोध गरेका छैनौँ पहिलो कुरो। दोस्रो कुरो गणतन्त्रमा चाहिँ आएर गणतन्त्रको मेयर भएर होइन उनीहरू चाहिँ सांसद भएर चाहिँ गणतन्त्र व्यवस्थालाई समाप्त गर्न खोजिरहेका छन्।
छैन त्यस्तो छैन।
र अर्को कुरो माओवादी पनि अहिले हिजो माओवादी जनयुद्धमा एक किसिमको यत्रो 17,000 मानिसहरू मारो,
हामीले ल्याएको 10 वर्ष जनयुद्धमा तपाईँहरूले समाप्त गरिरहनु भएको उहाँको आरोप छ फेरि।
17,000को मानिसको रगत बगाएर माओवादीले के गरो गर्न चाहिँ
ल फेरि के गर्यो
ओके,
काम लु भन्नु तपाईँ एउटा होइन के
ल ल ल, अब सिद्धे उहाँको
भने यसको जवाब अब मङ्गलजीले दिनु
होइन, मेरो सकेको छैन।
6 मिनट भयो तपाईँको, मैले
सकिया छैन, सके हुनुहोस्,
मैले भन्न खोजेको यो देशमा जबसम्म प्रचण्ड नामको
टाइम हेर्दैछु। मलाई चाहिँ 2 मिनट, उहाँलाई 2 मिनट, उहाँलाई 6 मिनट दिइरहेको छ हेर्नुहोस् है। अझ मलाई चाहिँ उल्टो गाली गर्छ उहाँले।
घाँडो पात्र र माओवादी भन्ने पार्टीलाई 84देखि जबसम्म हामीले लोप गर्न सकिँदैन, प्रचण्डजीको क्षेत्रै छैन अर्कोचोटि चुनाव लड्ने। चितवनबाट भागेर उहाँ गोर्खा पुग्नुभयो, त्यहाँभन्दा अगाडि सिरा, अब उहाँको कहाँ चुनाव लड्ने क्षेत्रै छैन। अब माओवादीको प्रचण्डले त चुनाव जित्दैनन् भने अरूको के कुरा। त्यस कारणले 84 पछि नेकपा एमाले बहुमत
ल सिद्धे उहाँको
सकिन्छ।
गर्छ, बहुमत ल्याएर नेतृत्व गर्छ भने काङ्ग्रेस दोस्रो हुन्छ। यी हर्क बालेन रवि भनेको र प्रचण्डहरू दुलामा पस्छन्, लेखेर
सिद्धे है।
ओके,
राख्नुहोस्।
ओके ल, नै ठिक छ, उहाँको कुरा ठिक छ।
अब तपाईँ ठ्याक्कै सबै जवाब दिनुहोस् है।
उहाँलाई जति फटा नबोल भने त्यति फटा बोल्छ, किनकि उहाँ फटा बाको छोरा क्या यार, के भन्ने तपाईँलाई। माओवादी आगोसँग जो खेल्न खोज्छ त्यो जलेर भस्म हुनेछ। एक मा कसम ल, माओवादी कहिल्यै सिद्धिँदैन। यदि माओवादी सिद्धियो भने यो देशमा अर्को युद्ध हुन्छ। 20 लाख त माओवादी कार्यकर्ता छ, विप्लव, मोहन वैद्य, बाबुराम
दुलाभित्र जाने निश्चित भनेर उहाँले भनिसक्नु।
नै त्यो त उहाँले जे पनि भन्छ क्या, किनकि उहाँ एउटा देशको ऐँजेरू बाको छोरा हो। हरेक छोराहरू होइन नि कुरा। कोही मलाई त हनुमान भन्यो भन्दै ए यार, ए सूर्य थापाजी हनुमान नबनिदेऊ न त, अलिक राम्रो बोलिदेऊ न यार, बालाई भनिदेऊ न कति फटाइ गरेको यार, केही त राम्रो काम गरिदेऊ भनिदेऊ न यार, मा कसम म नि भन्छु यहाँ यार, केही गर्दैन त। 48 सालदेखि काङ्ग्रेस एमाले मिलेर आज यो देशलाई बर्बाद बनायो। यो देशमा भएको महाकाली बेच्यो, कोशी बेच्यो, टनकपुर बेच्यो, लिपुलेख, लिम्पियाधुरा, कालापानी, नालापानी कसले बेच्यो होला हजुर त्यो? हामी त आएको बल्ल 18 वर्ष भयो, हामीले कुनै अहिलेसम्म सन्धि सम्झौता गरेका छैनौँ। यो देशमा भएको तपाईँ हरेक काण्ड भन्नुहोस्, हेर्नुहोस्, यो तपाईँले भनिदिनुपर्छ। मेरो यहाँ 1 मिनट भयो, अझै मलाई 5 मिनट दिनुहोस्, उहाँले 7 मिनट बोलेको छ, दिनु पऱ्यो नि त नियमसँग। उहाँले नियम चाहियो भने हामीले चाहिँ नदिनुहुन्छ होइन। सुन्नुहोस् यहाँ, हरेक काण्डको फाइल खोल्नुहोस्, सबै एमाले, झड्केल छोरो, जेठो छोरो आफै, काङ्ग्रेस काङ्ग्रेस, देवर, भाउजूको अर्को भाइ, मा कसम टोका हुन्छ। अनि केही सिप पाएन यो देशको ऐँजहरू काङ्ग्रेस एमाले। यिनीहरूले माओवादीको क्यान्टोनमेन्ट क्यान्टोनमेन्ट क्यान्टोनमेन्ट, महेश बस्नेत भन्नेले पहिल्यै मुद्दा हालिदिएको रहेछ। हो, त्यतिखेर अख्तियारमा गएर मुद्दा हालिदिएको रहेछ, त्यहाँ केही छैन भनेर खारेज गरेर पठाइदियो। क्यान्टोनमेन्टमा यदि भ्रष्टाचार छ भने के हेरेर बस्छ, दुई तिहाई छैन, खोलिदियो। एक अस्ति प्रचण्डले भनिसक्यो। अनि अहिले त भाट भटेनी भाट भटेनी भयो, हैरान बनायो। प्रचण्डले बिचरा कति बोल्यो, मेरो केही पनि छैन भएर अस्ति कतिमा भन्यो। भाट भटेनीमा पनि तिनकै बाउको चटनी पायो। अस्ति एउटा तपाईँको चाहिँ के अरे एउटा जग्गा, त्यही जग्गामा 1 अर्ब पर्ने जग्गा, सत्य कुरा बोल्नुपर्छ सर, तपाईँ पनि सत्यको पक्ष पछि हेर्नुहोस्, किनकि गाली कति खानुहुन्छ, कमसेकम मान्छे त भन्नुहोस् यार। अनि त तपाईँको चाहिँ 1 अर्ब पर्ने जग्गा फेरि 30-40 करोड 50 करोड पर्ने घरै बनाएर,
सबैको व्यापारीले नै बनाइदिएको हो, हामीले पनि बनाउन मिल्छ भनिसक्नु।
होइन त्यो बनाउन मिल्छ क्या, सबै चन्दा उठाएर के के गरेर त्यो मजाले मिल्छ, 100% हो, नत्र कहाँ कहाँबाट पैसा। तर एउटै व्यापारीको त कहाँ कति दिन्छ, दाल में कुछ काला है, सेटिङ डेटिङ है मेटिङ है। अर्को विषय, हेर्नुहोस्, उहाँले पटक पटक भन्नुभयो नि, नाइ मेरो टाइम सिधै छैन नि त, मेरो 2 मिनट भयो, तपाईँ त सुन्नुपर्छ। अघि
तपाईँले जम्मै समय तपाईँले खाइसक्नु भएको छ, भरे थाहा
होइन हामीसँग
खान्छ
हुन्छ।
समय छैन।
अघि उहाँले चाहिँ 7 महिना खाँदा हामी चाहिँ चुप मलाई किन बोले भन्नुहुन्छ, अनेक छ नि यो, बोल्न पाउनुपर्छ।
होइन होइन, बालेन हर्क उहाँहरूको आएको छ।
तपाईँ मजाले बोल्नुहोस्। त्यही त बालेन हर्क तपाईँको चाहिँ रवि लामिछाने जोसुकै नयाँ आओस्, मेरो मेरो छोरा आए पनि भोलिको मेरो भन्छ नि हो के, उहाँको छोरा आए पनि त्यो पनि गणतन्त्रमा फुलेको फुल हो, केपीकै छोरा आए पनि त्यो गणतन्त्रमा फुलेको, बिचरा पेलेको पेले गर्ने।
एकैछिन मङ्गलजी, बालेन हर्कको
केन्द्रीय सरकार त्यो तपाईँको चाहिँ एउटा प्रधानमन्त्रीले त अभिभावकको जिम्मेवारी पुरा गर्ने हो नि त। वाह ल यस्तो काम राम्रो काम गर भन्ने हो। बिचरा त्यो तपाईँको काठमाडौँ महानगरपालिकामा सरकारी जग्गा ओगटेर बस्ने, गएर डोजर लिएर जाने, अनि यहाँको पुरा गृहमन्त्री प्रधानमन्त्री आदेशमा फेरि अर्को नेपाल प्रहरी जाने रोकिदिने, यस्तो हुन्छ, यस्तो हुन्छ। कहीँ नभएको जात्रा हुन्छ, फेरि एमाले काङ्ग्रेसको साथमा यस्तो हुन्छ। अनि मैले के अरे अर्को विषय भन्दा थियो, उहाँले पटक पटक हामीलाई आतङ्ककारी भन्नुभयो नि, तपाईँलाई हेर्नुहोस् मैले राम्रो मुखले भनिदिन्छु, यदि तत्कालीन माओवादीले या त जनताले तपाईँको चाहिँ 52 साल फागुन 1 गतेभन्दा पहिला 42 बुँदा माग राखेको थियो, त्यो 42 बुँदा मागमा सुन्नुहोस् न, अहिलेको यो संविधान सभाको चुनाव भन्छ नि 64 सालमा पहिलोचोटि भएको, त्यो पनि थियो क्या। आखिर त्यो गर्नै थियो, हुनै थियो, दिनै पर्थ्यो। त्यतिखेरै माग्दा भए युद्ध हुन्थ्यो। अनि युद्ध सुरु गरे, ए त्यतिखेर प्रधानमन्त्री शेरबहादुर देउवा कहिले को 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 पालो पालो काङ्ग्रेस एमाले हो नि त, ए टाउको काटेर ल उमारेर ल आइज काट्न टाउको, उल्टै काटेर गयो तिनीहरू, काटेर गयो नि त होइन। त्यसो भए उहाँले अघि भन्नु 17 हत्या भनेर भन्नु पनि त्यही काङ्ग्रेस एमालेको आदेशमा बिचरा त्यो नुनको सोझो गरेका गरिबको छोराछोरी आर्मीमा पुलिसमा होइन गएको, तिनीहरूलाई भनेर हुन्छ नि, भनेर हुन्छ नि हो। गाउँमा जाँदै हाम्रा चेलीबेटी, उहाँको पनि चेलीबेटी कोही पऱ्यो होला, बलात्कार गर्दै मारिदिएको कसले? हामीले हो। जोत्दै बसेको हाम्रो काइला काका माइला मामाहरू भाइ दाईहरूलाई साला माओवादी ठोक भएर बुट्टै बुट्टै हालेर उदो मुन्टो बाहिर ढुन्डा लिएर गएको कसले छ? तपाईँ थाहा छ भने अलिक सत्य बोलिदिनु पऱ्यो, प्लिज सत्य बोलिदिनु पऱ्यो है। अनि हामीले के भन्छ नि, नै सत्य बोलिदिनु पऱ्यो, बोल्नु पऱ्यो क्या।
होइन, उहाँ सत्य बोल्ने मान्छे होइन, फ्याक्टमा
अनि अर्को विषय अब म अन्तिम स्पेस वाला दिनु होला, त अब म 1 मिनट टुङ्गाएँ। यदि प्रचण्डले युद्ध लड्ने साहस गरेर 10 वर्ष युद्ध नलडेर हामी जस्तै बहरको केटाहरू कलम समाउने हातहरूले बन्दुक समाउन तयार हुन्थेन भने म पढ्नमा पनि एकदम टाइट थिएँ, फर्स्ट हुन्थेँ म सबै, म त्यत्तिकै खाना नपाएर हिँडेको नि। प्रचण्ड गोर्खाको टिचर थियो, हेडमास्टर, खाना नपाएर हिँड्यो। केपी ओली जस्तो खाना नपाएर तेह्रथुमबाट तपाईँको झापामा आएर, तपाईँको झापामा आएर एउटा साउको घरमा नोकर बसेर त्यही साउलाई बञ्चरमा आएर भागेर भारतको नैनीतालमा लुकेर बस्दा पनि सुख पाएन, त्यही पनि पुलिसले कुरा झ्याप पारेर ल्याएर यहाँ अधार सुरुङमा हालिदियो। सत्य कुरा है सर,
अन्तिममा आरोप आयो नि एकदम गम्भीर।
अब मेरो
100% नि त्यो।
एकछिन अब त्यो भाइ
कुरो सुन्नु है। अब यो कुरो के हो भने यो देशमा जनयुद्ध के को लागि भएको रहेछ भन्दा निहत्था जनताहरूलाई मार्नको लागि, टिचरहरूलाई मार्नको
फेरि त्यही कुरो,
फेरि आतङ्ककारी भन्नुभयो भने फेरि उहाँ
लागि। उहाँ आतङ्ककारी नै हो,
फेरि त्यही भन्नुभयो भने
फायर।
आतङ्ककारी दिउँसै ब्याङ्क लुट्ने मान्छे को हुन्छ?
त्यही त, कसको लुट्यो मुद्दा हाल्नु भने
अब हेर्नु, मेरो पालामा तपाईँ नबोल्नु है।
तपाईँ खालि वाइफ कुरा गर्नुहुन्छ।
के को वयात सुन्नु पर्यो नि, वयात हुन्छ हाम्रो चाहिँ वयात हुन्छ।
ओके,
त नै तपाईँ थाहा छैन सर, काङ्ग्रेसले मुक्ति सेनामा आएर 2030 सालमा
र यहाँ हेर्नु त यस्तो तपाईँ मान्छे नि, मलाई धेरै रिस उठाइसक्नुभयो तपाईँले।
अध्यक्षज्यूलाई आरोप लाग्यो नि,
ल तपाईँ
कस्तो कस्तो मान्छे गाई जात्रा लेभल बिनाका
अध्यक्षज्यूलाई
बोलिदिनु माथि यो हेलो हेलो हेलो, के
रोडका फुटपाथका मान्छे ल्याउनुहुन्छ हौ।
फुटपाथ
भयो तपाईँले?
मेरो पालामा किन बोलेको त?
के बोला?
मेरो पालामा बोल्ने हो?
तपाईँभन्दा धेरै माथिको मान्छे म, तपाईँभन्दा
माथिको हो र हैसियत देखिसकेँ मैले।
होइन,
धेरै धेरै चेतना भएको मान्छे म, धेरै
जेसुकै होस्,
केन्द्रीय सदस्यको लागि।
चेतना भएको मान्छे म।
आतङ्ककारीहरू जेसुकै हुन्, आतङ्ककारीको कुनै हुन्छ पार्टी?
ख्याल गर्नुहोस् है, आतङ्क मचिन सक्छ, उल्टो भन्दा बोल्दैन यो मान्छेलाई।
बोल्नै नदिने कस्तो आतङ्क हो यहाँ पनि, बोल्नै नदिने यहाँ पनि।
यस्तो मैले
प्रचण्डको मरण सुखद हुँदैन, जेलमै हुन्छ। यत्रो मान्छे मारेको छ 17,000को रगतले।
केपीको चाहिँ खुब सुखद हुन्छ, पापी पापी केपीको चाहिँ खुब सुखद हुन्छ।
र हेर्नु त मेरो पालामा, यसको पालामा पनि म भिड्छु है अब।
हेलो, को भनेको यसो यसो को भनेको यसो भएर
अनि किन मेरो पालामा बोलेको त? मेरो पालामा किन बोलेको त?
होइन, तपाईँ यो जस्तो भए त्यस्तै छोरा, यो झड्केलोहरू के भएको
मेरो पालामा किन बोल्नु? यस्ता अपराधीहरू, यस्ता डाकाहरूलाई ल्याउने मसँग मेरो पालामा किन बोलेको त?
यस्ता कसलाई भनेको? तपाईँ हात लानुहोस् है, हात त तपाईँ उल्टो उल्टो बोल्यो भने म
के को उल्टो हुन्छ? उल्टो हुन्छ मैले बोले चाहिँ बोल्नै नदिने यस्तो डाकासँग मलाई भिडाउने एउटा एमालेको नेतालाई, रोडका मान्छे
तपाईँ उल्टो उल्टो भन्दा के छ? ल अनि यो मान्छे डाका हो, यो मान्छे गुन्डा हो, यो मान्छे आतङ्ककारी हो, यो मान्छे हत्यारा हो। हामी होइन नि, हामी त क्रान्तिकारी हो, हामी त क्रान्तिकारी।
हत्यारा तिमीहरू हौ। 17,000 पुलिस आएको तिमीलाई भाइ, बाबुहरूले मारो, तिमीहरूको मरण राम्रो हुँदैन तिम्रो पनि भाइ।
तिमीहरूको बाबुहरूले मारेको हो भाइ, भाइ त्यो तिम्रो चाहिँ खुब खुब सुख हुन्छ। तिमी हेर न, हेर न, होइन यस्ता आतङ्ककारी हत्यारा हो उनीहरू, हामी होइन नि, हामी त क्रान्तिकारी हो।
त्यस कारणले यस्ता आतङ्ककारीसँग मलाई नभिडा, बोल्नै पाउनु, मेरो पालोमा बोल्न नपाउने मैले। तपाईँ मान्छे नि के कार्यक्रम गर्नुहुन्छ हौ?
ओके, एकछिन है ल।
होइन कार्यक्रम होइन त्यो
उहाँको पालामा मैले सुन्ने, मेरो पालामा चाहिँ उसले सुन्नै नपर्ने।
उल्टो त बोल्यो भने सुल्टो बोल्नु भएन,
उल्टो सुल्टो तिमीहरूले बोलेको चाहिँ सुल्टो हुन्छ, उल्टो
सुल्टो हुने हामीले बोलेको सबै सुल्टो हो,
होइन,
सबै सुल्टै बोलिरहेछ, हेर्दै थाहा पाइन्छ।
सबै सुल्टो हो।
दुवैजनाको हैसियत एउटै छ, दुवैजना
होइन ख्याल गर्नुहोस्,
अनि मेरो पालामा किन
केन्द्रीय तपाईँ पनि केन्द्रीय सदस्यको लागि चाहिँ योग्य
बोल्दाखेरि ख्याल गर्नुहोस्, हजुर
होइन, पार्टीको कुरो भएन, उहाँले को पालामा मैले सुनेको छु, एकचोटि रिप्लाई गरेको छु, मेरो पालामा चाहिँ बोल्नै नदिने।
हुनुहुन्छ, उहाँ पनि। तपाईँले ओलीज्यूको विषयमा जुन उठाउनु भयो नि, उहाँले गम्भीर विषय।
उल्टो बोल्नु भएन नि त।
त्यही भन्दैछु त, यो सबै हावा हो।
ओके,
केपी शर्मा ओली नभएको यो देश प्रचण्डले भारतलाई बुझाइसक्थे।
ल उल्टो भन्दा के भन्नु
यो राष्ट्रवादी नेता होइन, केपी शर्मा ओलीको खुट्टामा सुहाउँदैन प्रचण्ड भन्ने पात्र।
ल ल अनि भयो सिद्धो।
आतङ्क सिर्जना गर्ने, मान्छे मार्ने, रगतको खोलो बगाएको त्यो रगतले पोल्छ।
कहाँ बगायो, कहाँ भाग्यो, कहाँ बगायो, कहाँ लुट्यो?
माओवादीका नेताहरू जम्मै तस्कर, भ्रष्टाचारी, अपराधी, ज्यानमा र आतङ्ककारी हुन्।
भनेपछि दुलामा पसाउने अब तयारीमा हो एमाले।
अब 84मा आतङ्ककारीहरूको नि पार्टी समाप्त हुन्छ।
ओके त मौन
प्रचण्ड नामका भाइरस
84 साल,
मौन देखिनु उहाँ।
भस्मासुर हो प्रचण्ड।
84 साल भ्रष्टहरूको काल, यो देश माओवादीको कब्जा हो। त्यसपछि 10 वर्षमा देश बन्छ।
माओवादीले एक सिट ल्याएर देखाओस् त, काङ्ग्रेसले भोट हालेर जितेको होइन।
हाम्रो भोटले काङ्ग्रेस ठुलो भएको, कहिले कहिले एमाले ठुलो भएको, हामीले घाममा हाम्रो काँधमा चढ्ने, अनि त्यसपछि लौ त लौ बोकाउँदै भनेको त काँधमै पिसाब फेरिदिने बामालेहरूले।
र यस्तासँग बोलेर सकिन्छ? एउटा असभ्य हैसियत बिनाका मान्छे, यस्ता असभ्य जङ्गलीसँग मलाई बुझाउने, जङ्गली हो, बोल मेरो पालामा बोल्ने मान्छे।
ल ल ल ल असभ्य रे। हेलो ओ मित्र, सुन्नु यहाँ, तपाईँको अनुहार पनि जङ्गली, व्यवहार पनि जङ्गली, केपी ओलीको मान्छेहरू सबै जङ्गली क्या
कसको छ अनुहार जङ्गली?
ओके, महत्त्वपूर्ण समय विचारको लागि मङ्गलजी र आरपीजी दुवैजना धेरै धेरै धन्यवाद।
होइन? उहाँ होइन, यहाँ
आइन्दा यस्ता जङ्गलीसँग मलाई नल्याउनु,
निर्धारित समय सकिएको छ
आइन्दा यस्ता फटाहरूसँग
सभ्य मान्छे
र
म जिन्दगी आउँदैन।
नल्याउनु।
दुवैजनालाई धेरै धेरै धन्यवाद।
यस्ता फटा आफै जङ्गली छ, मलाई जङ्गली भन्छ।
ओके, महत्त्वपूर्ण समय विचार दुवैजना।
ओके ल, अन्तिममा अब मैले भनिहालेँ, उहाँले जेसुकै बोल्नुभयो हामी हात मिलाउनु पर्छ। ल धन्यवाद छ तपाईँ र हामी हात मिलाउनु पर्छ।
होइन, म हात मिलाउँदिनँ।
तर यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, मैले भनिरहेको छु हो कि मैले भनेको छु कि होइन?
यस्ता मान्छे असभ्य जङ्गली मेरो पालामा मैले बोल्न पाएको छैन।
असभ्य उहाँ जङ्गली भन्ने उहाँले, आतङ्ककारी भन्ने उहाँले, जङ्गली भन्ने उहाँले त कसले भनेको?
लोकतन्त्रमा मैले आफ्नो पालामा बोल्न पाइनँ। यिनीहरूको शासन आउँदा के हुन्छ?
नै जङ्गली भन्ने कसले हो?
जङ्गलबाट आएकोलाई जङ्गली नभने के भन्नु त?
तपाईँ चाहिँ कहाँबाट आएको? कुन चाहिँ होइन भने कुन चाहिँ सरको मान्छे तपाईँ?
हामी मान्छे मारेर आएको होइन राजनीतिमा, हामी जङ्गलबाट आएको होइन,
पक्कै यो मान्छे पनि कुन चाहिँ जङ्गलमा जन्मेको
समय सकियो मङ्गलजी,
मान्छे मारेर आएको होइन।
होइन? हामी सबै जङ्गली हो, नेपाली
एकैछिन मङ्गलजी
तिमीहरूलाई सराप छ,
पनि जङ्गल हो नि त होइन?
प्लिज, समय सकिएको छ।
17,000को रगतले पोल्छ यो पोलेको हो,
तिमीहरूले मारेको तिमीहरूले मारेको थियो,
एकैछिन
मारेको हो।
तिमीहरूले मारेको नि त,
प्लिज काम डाउन।
यस्ता असभ्य
काङ्ग्रेसले मारेको होइन,
एकछिन एकैछिन
जङ्गली
काङ्ग्रेसले मारेको, काङ्ग्रेसले
एकछिन
लेभल
एमाले मारेको
तपाईँहरू
नमिल्ने
लेबल होइन।
एकछिन अलि अलि
यस्ता यो मान्छे कहाँ कहाँ जान्छ?
यस्ता मान्छेसँग
कन्ट्रोल, बी कन्ट्रोल यार, एकैछिन।
कुन
तपाईँ दुवैजनालाई धेरै धेरै धन्यवाद होइन। र म के भन्छु भने एमाले एकैछिन,
तपाईँ जहिले पनि
मैले अन्तिममा भने नि मलाई,
एमाले र माओवादी
मलाई बोल्न नपाउने मेरो पालोमा।
मैले तपाईँ एक्लै बोलेर हुन्छ त, हामी बोल्नु पर्दैन
युवा नेताहरूमा यो टाइपको
अहिले हेर्दा थाहा हुन्छ कसले बोलेको रहेछ
होइन?
प्रवृत्ति देखिनु हुँदैन,
बढी, टिभीले देखाइहाल्छ नि।
होइन होइन होइन, यहाँ सुन्नु सर,
अनुशासित हुनुपर्छ। डिबेटमा चाहिँ अनुशासित भएर चाहिँ जवाब दिनुपर्छ
उहाँको पालोमा मैले नबोलेको,
उहाँले
दुवैजना।
मेरो
आतङ्ककारी भन्नुभयो,
ओके,
पालोमा आतङ्ककारी हो तपाईँ।
उहाँले हत्यारा भन्नुभयो, तपाईँ आतङ्ककारी हो।
हस्,
म यी
जनतामा मार्ने त जनतामा तपाईँले मारेको छ कि हामी
okay, thank you thank you thank you दुवैजनालाई।
तिमीहरूका बन्दुक भुत्रे भइसके माओवादीका हतियार भुत्ते भइसकेका छन्,
हस्, प्लिज प्लिज एकैछिन साइलेन्ट।
हामीसँग त नै अहिले
भुत्ते भइसके।
दर्शक महानुभावहरू, क्रस फायरको निर्धारित समय
अब हेर, हतियार उठाएर हेर,
84 साल
सकियो।
कुकुर मराइ हुन्छ तिमीहरूको।
हाम्रो कब्जा हो नि, 84 साल माओवादी कब्जा हो क्या।
एकछिन
अब आतङ्क मचायो भने कुकुर मराइ हुन्छ, कुकुर मराइ हुन्छ तिमीहरूको।
एक घर खोज्छौ, एक घर खोज्छौ, को को मर्छ हेर न, हेर न,
अब हेर हेर,
प्लिज
हेर न, को को मर्छ हेर न।
होइन, मैले मेरो पालोमा बोल्न पाएको छैन,
सर, एकछिन सकियो के, प्लिज सकियो नि, एकछिन एकछिन
होइन होइन होइन, त्यत्तिकै उहाँले प्रत्येक
एकैछिन।
उहाँलाई सोध्नु,
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, त्यो
ल होइन होइन, सबैलाई पाल, सबै
उहाँको पालोमा मैले एक रिप्लाई गरेको छैन, हेर
उहाँले प्रत्येक
सब
मेरो पालोमा पटक
कदममा
ए ल ल, अब हामी निर्धारित समय सकिएको छ। मङ्गलजी, दुईजना जे जस्तो भए पनि विवादमा चाहिँ एउटा डिबेट फेयर रूपले गर्नुपर्छ, हात मिलाउनुहोस् दुईजना।
ओके होइन, म त मिलाउन तयार छु।
मिलाउँदिनँ म, मेरो सस्तो छैन क्या।
हाम्रो टाउको मूल्य तोक्दाखेरि त हामी मिल्न गएको हो, मिलाउन गएको हो
उहाँसँग विचार मिल्दैन, ए विचार मिल्दैन, सिद्धान्त मिल्दैन, माओवादीसँग एजेन्डा मिल्दैन, बोली मिल्दैन, अनि हात चाहिँ किन मिलाउनु पर्यो?
होइन? यस्तो हो नि त होइन। हामीलाई पटक पटक आतङ्ककारी भन्ने, हत्यारा भन्ने, यस्ता यो ऐँधेहरू यो उनीहरूसँग हामी मिलाउँदैनौँ।
दर्शक महानुभावहरू, क्रस फायरको निर्धारित समय सकिएको छ। म एचबी ताम्राकार र टिभी टुडे युनिट बिदा चाहन्छ। Thank you so much.